2568औं बुद्ध जयन्तीको पावन अवसरमा सम्पूर्ण उपासक उपासिकाज्यूहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको हाम्रो यो 2568औं बुद्ध जयन्तीको पावन अवसरमा भर्खरै हाम्रो धर्मशिला बुद्ध विहारको प्राङ्गणबाट यो र्याली पदयात्रा सुरु भइसकेको छ। कृपया सम्पूर्ण संस्थाका सदस्यज्यूहरू लाइनबद्ध भएर दुई लाइनमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र लाइन व्यवस्थापन गरिदिनु हुनको लागि म युवा बौद्ध सङ्घका सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। 2568औं बुद्ध जयन्तीको पावन अवसरमा सुरु भएको पदयात्रामा सम्पूर्ण उपासक उपासिकाज्यूहरू लाइनबद्ध भएर आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र लाइन व्यवस्थापनको लागि म युवा बौद्ध सङ्घका सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
Happy Buddha Jayanti. Oh, happy Buddha Jayanti.
Happy Buddha Jayanti, I love you.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। 25 असोज बुद्ध जयन्तीको पावन अवसरमा सम्पूर्ण उपासक उपासिकाज्यूहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो यो पदयात्रा।
नेवा खलः कास्कीका अध्यक्ष अशोक पालिखेज्यूलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। थकाली सेवा समिति नदीपुरका अध्यक्ष इन्जिनियर रुजिन्द्र तुलाचनज्यूलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। ताङबे समाजका कार्यवाहक अध्यक्ष देव प्रसाद गुरुङज्यूलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। नेपाल मगर सङ्घका अध्यक्ष सङ्गीता पुन मगरज्यूलाई अध्यक्ष इन्द्र गुरुङज्यूलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसैगरी टिबेटन क्याम्प छोडेपाटनका क्याम्प प्रमुख सिटेन दाक्पाज्यूलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। टिबेटन क्याम्प हेम्जाका क्याम्प प्रमुख लिक्से ग्याल्सेनज्यूलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। टिबेटन क्याम्प पृथ्वी चोकका क्याम्प प्रमुख छिरिङ सिटेनज्यूलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं कृत्वा शीलं देथ मे भन्ते। दुतियम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं कृत्वा शीलं देथ मे भन्ते। तृतीयम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं कृत्वा शीलं देथ मे भन्ते। यामहं वदामि तं वदेथ। आम भन्ते।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। रिपिट गर्नुहोस्। अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। तृतीयम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। शरणागमन परिपूर्णं। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि। वहं होतु। इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु। इदं मे पुण्यं भागं। पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अप्पमादेन सम्पादेथ।
ཀུན་གྱུར་གྱི་ལ་བདག་གིས་འདུད་པར་བགྱི། ལྷ་རྣམས་འདུ་འཛིན་འདུས་པའི་འདུ་བྱེད། ལྷ་ལས་བབས་ནས་གླང་ཆེན་ལྟར་གཤེགས་ཤིང་། རིགས་ལ་གཟིགས་ནས་ལྷ་མོའི་སྒྱུ་འཕྲུལ།  ལྷུམས་སུ་ཞུགས་པར་མཛད་ལ་ཕྱག་འཚལ་ལོ། ཟླ་བ་ཆུ་ཚོད་ཤཱཀྱའི་སྲས་པོ། བཀྲ་ཤིས་ལྷུན་པོའི་ཚལ་དུ་བལྟམས་པའི་ཚེ། ཚངས་དང་བརྒྱ་བྱིན་གྱིས་བཏུད་མཚན་མཆོག། བྱང་ཆུབ་རིགས་སུ་ཉིད་མཛད་ཕྱག་འཚལ་ལོ། གཞོན་ནུ་ཟླ་མཛེས་མི་ཡི་སེང་གེ། ཨང་ག་མ་ག་དྷ་ནི་རྒྱུ་ལ། སྐྱེ་བོ་དྲེགས་པ་ཅན་རྣམས་ཚར་བཅད་ནས། འགྲན་ཟླ་མེད་པར་མཛད་ལ་ཕྱག། འཇིག་རྟེན་ཆོས་དང་མཐུན་པར་བྱ་བ་དང་། ཁ་ན་མ་ཐོ་སྤོང་ཕྱིར་བཟང་པོ། འཁོར་དང་སྐུ་ཚེ་ཚད་དང་ཞིང་། ཁྱོད་ཀྱི་མཚན་མཆོག་བཟང་པོ་ཅི་འདྲ་བ། དེ་འདྲར་ཁོ་ནར་བདག་སོགས་འགྱུར་བ། ཁྱོད་ལ་དད་ཅིང་གསོལ་བ་འདེབས་པས་འདུད། བདག་སོགས་གང་དུ་གནས་པའི་ས་ཕྱོགས། ནད་གདོན་དབུལ་ཕོངས་འཐབ་རྩོད་ཞི་བ་དང་། ཆོས་དང་བཀྲ་ཤིས་འཕེལ་བར་མཛད་དུ་གསོལ། སྟོན་པ་འཇིག་རྟེན་ཁམས་སུ་བྱོན་པ། བསྟན་པ་ཉི་འོད་བཞིན་དུ་གསལ་བ། བསྟན་འཛིན་བུ་སློབ་དར་ཞིང་རྒྱས་པ་ཡི། བསྟན་པ་ཡུན་རིང་གནས་པའི་བཀྲ་ཤིས་ཤོག།
स्वस्ति ॐ बुद्धं स्वस्ति स्वस्ति सर्वाणि भूतानि सर्वकालं बुद्ध पुण्यानुभावेन देवतानां। यो यो।
यस आकाश र पातालमा जति पनि भएका प्राणीहरू सबै प्राणीहरू दुःखै दुःखमा व्यस्त छ र यी संसारको प्राणीहरूले साँच्चै नै बुद्धको भूमि प्राप्त गरोस् भन्ने कामनाका साथ एकचोटि सबैजनाले आँखा चिम्म गरेर मनलाई आनन्द लिएर एकचोटि एक मिनट ध्यान गरिदिनु होला भन्ने म अनुरोध गर्दछु। 25औं 68औं बुद्ध जयन्ती समारोह काशीका अध्यक्षज्यू र मलाई यो ठाउँमा निमन्त्रणा गर्नुहुने वहीँ अध्यक्षज्यू हुनुहुन्थ्यो र खेम्बो वागेन्द्र सिंहबाट यहाँ पठाउनु भएको हो र सम्पूर्ण यस 25औं बुद्ध जयन्ती 68औं बुद्ध जयन्तीमा पाल्नुभएका सम्पूर्ण सङ्घ संस्था र विभिन्न गुम्बाबाट पाल्नुभएका सम्पूर्ण लामा गुरुजीहरू र मैले सम्मान र संस्कार गर्नुपर्ने सम्पूर्ण आमा बुबा दाजुभाइहरूमा मेरो व्यक्तिगतको तर्फबाट र 25औं 68औं बुद्ध जयन्तीको पावन तिथिमा पाल्नुभएको सबैलाई धन्यवाद टक्राउन चाहन्छु। विशेष म त खासै त्यस्तो प्रवचक त होइन, धर्मदेशना दिने योग्य व्यक्ति पनि भएको छैन, तर म केही निमन्त्रणा गरेको कारणले गर्दाखेरि त्यो निम्तलाई स्वीकारेको मात्रै हो। मभन्दा यहाँ धेरैजना विज्ञहरू बुद्ध धर्म अध्ययन गरेको, बुद्ध शिक्षा अध्ययन गरेको धेरै बुवा आमाहरू हुनुहुन्छ र लामा गुरुहरू हुनुहुन्छ। मात्र मैले निम्तलाई स्वीकार गरेर एउटा बुद्धको औपचारिक शिक्षा मात्रै दिएको मात्रै हो। मैले केही कुराहरू बताउँछु जुन मैले चाहिँ बुद्धको मेन आज बुद्ध जयन्ती भएको कारणले गर्दाखेरि विशेष कुरो आजको तिथिको विषयमा म थोरै जानकारी गराउँछु। विशेष आजको तिथि भनेको यस्तो तिथि हो कि यस्तो महत्त्वपूर्ण तिथि हो कि आज जुन भगवान बुद्ध जन्मिनु भएको, बुद्धले परिनिर्वाण गर्नुभएको, बुद्धले बुद्ध लाभ गर्नुभएको यो त्रिदिवस। त्यति मात्रै नभएर यसमा चाहिँ 8वटा तिथिहरू एकै दिन पर्छ। जस्तै भगवान बुद्ध सिद्धार्थ हुँदाखेरि बिहे गर्नुभएको यशोधरा पनि जन्मेको तिथि आजै पर्छ। अनि भगवान बुद्ध सिद्धार्थ जुन राज परिवारमा रहनु हुँदाखेरि उहाँको सहयात्री छन्दक पनि यही तिथिमा जन्मेको हुन्छ। अनि सिद्धार्थले चढ्ने कन्तक भन्ने घोडा ऊ पनि आजै दिनमा यो वैशाख पूर्णिमाको दिनमा जन्मेको। अनि भगवान बुद्धको महान चेला सारीपुत्र पनि यही तिथिमा जन्मेको। अनि भगवान बुद्धले बुद्ध प्राप्त गर्नुभएको बौद्ध भिक्षा जुन पिपलको रुख पनि आजैको दिनमा उम्रेको हो भनेर चाहिँ यो लङ्का सूत्रमा यसरी भनिरहेको छ। त्यस कारणले भगवान बुद्धको लङ्का सूत्रमा बताएको चाहिँ बुद्धको आज बुद्ध तिथि नै बुद्ध जयन्ती भएको कारणले गर्दाखेरि नै मैले बुद्धको लीलाहरू झेपा चुनीको बारेमा थोरै जानकारी गराउन गएको छु। जब भगवान बुद्ध शाक्यमुनि बोधिसत्व भगवान बुद्ध जब एक समयमा यस्तो आउँछ, संसारमा धर्मरहित समय आउँछ, जस्तै अहिलेको समयमा पनि त्यस्तै दिन प्रतिदिन धर्ममा अधर्महरू बढ्दै गएको समय हुन्छ। त्यस्तै समयमा मुखी जीवा अनिकालको समय आउँदै गएपछि संसारमा एउटा बुद्धको आगमन हुन्छ। त्यसै प्रकारले शाक्यमुनि गौतम बुद्ध पनि जब यो संसारमा पृथ्वी लोकमा पाल्नुभन्दा अगाडि चाहिँ कहाँ रहनुहुन्थ्यो भने गादेन नेपेफुवा भनेको चाहिँ देवलोकको चाहिँ तिसुत देवलोकमा रहनुहुन्थ्यो। यो चाहिँ पहिलो लीला हो। तिसुत देवलोकबाट भगवान शाक्यमुनि बुद्धले जब त्यहाँबाट तुषित देवलोकबाट त्यहाँ रहनुभएको बेलामा त्यहाँका देवहरूलाई, ब्रह्मा विष्णुहरूलाई, अनेकौँ देवतालाई चाहिँ धर्म देशना दिएर बस्नुहुन्थ्यो तुषित देवलोकमा। तुषित देवलोकबाट भगवान शाक्यमुनि बुद्ध चाहिँ पहिलो लीला चाहिँ त्यहाँबाट मनुष्य लोकमा पाल्नु भएको त्यो पहिलो लीला हो। त्यस्तै प्रकारले भगवान बुद्धले तुषित देवलोकमा आवरण भएको पहिलो लीला हो भने अनि दोस्रो दुई नम्बरमा चाहिँ युङ्कीके लुगी ख्युपा सुम्बा भनेको चाहिँ भगवान शाक्यमुनि बुद्ध चाहिँ देवलोकबाट एउटा सेतो हात्ती भएर चाहिँ अनि मनुष्य लोकमा उहाँले देख्नुहुन्छ, हेर्नुहुन्छ। पाँचवटा एउटा नियमहरू, उहाँ पाँचवटा कुरा देख्नुहुन्छ। म कहाँ जन्मिने, कुन ठाउँमा जन्मिने, कसको कोखमा जन्मे, कस्तो योग्य व्यक्तिको कोखमा जन्मे। बुद्ध जसको पाए कोखमा नै जन्म लिन सक्दैन। त्यस कारणले भगवान्ले पाँचवटा कुरा देखिसकेपछि अनि भगवान बुद्धले, शाक्यमुनि बुद्धले अनि उहाँले देवलोकबाट हेरिसकेपछि कहाँ देख्छ भने जुन अहिले जुन कपिलवस्तुको गणराज्य, शाक्य गणराज्य राजा शुद्धोदन र महामाया देवीको गर्भ देख्छ। अनि भगवान तुषित देवलोकबाट अनि मायादेवी सुतिरहेको बेलामा चाहिँ दाहिने कोखबाट चाहिँ भगवान बुद्ध शाक्यमुनिको सेतो हात्ती भएर प्रवेश गर्छ। त्यो चाहिँ दोस्रो लीला हो। अनि कुन दिन तब अनि भगवान बुद्ध चाहिँ कहिले जन्मिनु, कहिले मायादेवीको गर्भमा प्रवेश गरे भने असार पूर्णिमाको दिनमा, असार पूर्णिमाकै दिनमा भगवान शाक्यमुनि बुद्धले चाहिँ मायादेवीको गर्भमा प्रवेश गरेको चाहिँ त्यो दोस्रो लीला हो। अनि भगवान त्यस भइसकेपछि त्यो अनि 10 महिना अब त्यहाँनिर जुन भगवान बुद्ध चाहिँ 10 महिना अब असार पूर्णिमाको बसिसकेपछि अनि दिन प्रतिदिन बढ्दै बढ्दै गयो। त्यो भित्र पनि भगवान शाक्यमुनि बुद्धलाई विभिन्न के अरे षड्यन्त्रहरू गरिरहेको थियो। जुन भगवान बुद्धकै काकी मङ्गला भनेर राजा दुर्योधनले चाहिँ अब किनभने भगवान बुद्ध धेरै अन्तिम अवस्थामा चाहिँ भगवान बुद्धको चाहिँ प्रवेश भएको हो। अब किनभने राजा शुद्धोदनको जुन वंश दरबारमा चाहिँ कस्तो भयो भने अब राजा शुद्धोदनले उहाँको प्रजापति र यशोधरा प्रजापति र भगवान बुद्धको आमा मायादेवी बिहे गरे पनि बच्चा नभइसकेपछि विभिन्न ब्रह्माहरूलाई, जुन ऋषिहरूलाई पूजा गर्ने अनेकौँ कार्य गर्थे। अनेकौँ कार्य गरिसकेपछि पनि नभएपछि जब अन्तिममा बच्चा प्रवेश भइसकेपछि त्यो बिचमा चाहिँ अब राजा दुर्योधनलाई र मङ्गललाई चाहिँ के हुन्छ भने अब मायादेवीबाट बच्चा भएन भने अनि भगवान बुद्धको सोधनी आमा प्रजापतिबाट बच्चा भएन भने अब मेरो छोरा चाहिँ राजा बन्छ, जुन देवता राजा बन्छ भन्ने त्यो मनमा भएको कारणले विभिन्न बुद्धलाई गर्भमा बस्दा पनि उहाँले विभिन्न कहिले बुच्चाहरू गोल्टाएर मायादेवी हिँड्ने ठाउँमा लडेर चाहिँ बच्चा बिचमै तुहिन्छ कि भनेर त्यस्तो विभिन्न दोषहरू गर्थ्यो। तर त्यस्तो दोष गर्दा पनि भगवान बुद्धलाई जुन सिधा बोधिसत्वलाई कुनै पनि पेटमा समस्या, त्यस्तो आमालाई कुनै पनि समस्या भएन। नभएपछि जब त्यो हुँदै गएपछि क्रम बित्दै बित्दै गइसकेपछि भित्र बिचमा पेट बढ्दा बढ्दै गएपछि अब हामी साधारण मान्छेहरू चाहिँ 9 महिना जन्मिन्छ, बच्चाहरू 9 महिनामा जन्मिन्छ। तर त्यो 9 महिना काटिसक्यो, अब 9 महिना 10 दिन काट्यो, 20 दिन काट्यो, त्यस्तो काटिसकेपछि अनि राजदरबारमै विभिन्न हल्ला खल्ला हुन्छ। ल अब के हुने हो, कसो हुने हो, अहिलेसम्म बच्चा जन्मेन भन्ने विभिन्न त्यस्तो भइसकेपछि अब के गर्नुपर्छ भने यत्रो 10 महिना बसिसकेपछि चाहिँ दरबारमा जन्म दिनु हुँदैन है भनेर चाहिँ कसले षड्यन्त्र गर्छ भन्दा उहाँको काका के अरे राजा दुर्योधन र मङ्गला भन्ने भगवान बुद्धको काकी हुन्छ। उहाँले त्यसरी गरिसकेपछि त्यो आएको षड्यन्त्र कस्तो हुन्छ भने बिचमा अब त्यो बिचमै ल्याएर आएर चाहिँ भगवान बुद्धलाई जन्म दिने, अब यहाँ बस जन्म दिनु हुँदैन, दरबारमा अनिष्ट हुनसक्छ। त्यस कारणले उहाँलाई अब चाहिँ कहाँ जन्म दिने, कहाँ गर्ने भने उहाँको जुन भगवान बुद्धको मामाली घर देवदहमा गएर चाहिँ अब त्यही मामालीमै गएर जन्म दिनुपर्छ, वहीँ लैजानुपर्छ भन्ने त्यस्तो भइसकेपछि अनि त्यहाँबाट चाहिँ भगवान बोधिसत्व शाक्यमुनि बुद्ध चाहिँ अब त्यो अनि उहाँ त्यहाँबाट कुन तर्फे कोही तेस्रो चाहिँ लीला चाहिँ अनि भगवान प्रजापति मायादेवी प्रजापति सबै स्याहार सुसारीहरू चाहिँ अनि पठाएर राजा शुद्धोदनले चाहिँ पठाएर चाहिँ अनि जुन अहिले तिलौटा कोटबाट चाहिँ आउने क्रममा चाहिँ केही बिचमा अब लुम्बिनीको जङ्गलमा आइपुगिसकेपछि मायादेवीलाई अटोमेटिक मनमा यस्तो आउँछ कि ओहो कस्तो रमाइलो ठाउँ, कति रमाइलो, कति बगैँचाहरू फुल फुलेको, यहीँ एकछिन बसौँ न भनिसकेपछि मायादेवीले चाहिँ त्यहाँ वरिपरिको फुलहरू चराचुरुङ्गीहरू उडिरहेको त्यो दृश्यहरू एकदम आफ्नो मनमा मोहित भएर बस्नुहुन्छ। त्यो भइसकेपछि अनि अटोमेटिक उहाँलाई मायादेवीलाई बच्चा पाउने एउटा व्यथा जस्तो लाग्छ। अनि भगवान बुद्ध अनि मायादेवीले चाहिँ अनि सालको रुख समातेर अनि भगवान बुद्धलाई दाहिने कोखबाट जन्म दिन्छ। त्यो चाहिँ तेस्रो लीला हो। तर भगवान बुद्ध किन चाहिँ सालको रुखमा जन्म लिनुभयो भन्ने चाहिँ किन भन्दा सालको वृक्ष भनेको के हो भने हजारौँ वर्षसम्म चाहिँ सालको रुख हुन सक्छ, हजार वर्षसम्म चाहिँ कुहिनु नसक्ने सालको रुख भएको कारणले गर्दा नै भगवान बुद्धको जुन रुखहरू मध्येमा नै बुद्धको शासन र बुद्ध भनेको नै त्यस्तो मजबुत हो, त्यस्तो रुख जस्तो बलियो हुनेछ भनेर त्यसरी चाहिँ भगवान बुद्धले चाहिँ सालको रुखमा जन्मेको एउटा कारण हो। त्यस कारणले भगवान बुद्धले जन्म भइसकेपछि त्यहाँबाट अनि राजा शुद्धोदनलाई एकदम खुसी हर्ष अनेकौँ खुसी भएर चाहिँ जान्छ। जुन यत्रो वर्षपछि बच्चा भयो, यसरी बच्चा भइसकेपछि ओहो भनेर विभिन्न खुसीको अनुभव अनुभूति नै हुँदैन। किन भन्दा तपाईँ हामी पनि देख्न सक्छौँ नि, होइन र? हो नि। जस्तै 2-4 वर्ष, 5 वर्ष, 6 वर्षसम्म बच्चा नभएपछि गाउँमा मान्छेले नराम्रो भन्छ, नराम्रो भनिसकेपछि गाउँमा कस्तो दुःखहरू हुन्छ। अनि त्यो बेलामा बच्चा भएपछि हामी कति खुसी हुन्छ नि, हो त्यस्तै खुसी चाहिँ राजा शुद्धोदन भएको थियो, त्यस्तै खुसी मायादेवी भएको थियो। त्यो भइसकेपछि अनि राजा सबै अब भगवान के सिद्धार्थलाई चाहिँ लिनु आयो। लिइसकेपछि उहाँ जाने क्रममा अनि फेरि मामा घर नपरिकन देवदह लुम्बिनीबाट अनि फेरि पूर्ण आपस भएर चाहिँ तिलौटा कोट पुग्यो। तिलौटा कोट भइसकेपछि उहाँको जन्मिएको अनि 5 दिनभित्रमा चाहिँ अनि उहाँको 5 दिनभित्रमा चाहिँ अनि उहाँको नामाकरणको लागि चाहिँ विभिन्न ऋषिहरूलाई 108 भन्दा बढी ऋषिहरूलाई राजा शुद्धोदनले बोलाएको हुन्छ। किन बोलाएको भन्दा भगवान बुद्ध जन्मिँदाखेरि हामी साधारण मान्छे जस्तो जन्म भएन। कसरी जन्म भयो भने उहाँ भगवान बुद्धको दाहिने कोखबाट, आमाको दाहिने कोखबाट जन्म भयो। जन्मिसकेपछि 7 पाइताला हिँड्नुभयो। जन्मेको मान्छे बच्चा, भर्खर जन्मेको बच्चा 7 पाइला 4 दिशामा हिँड्नुभयो, तर बोल्नु पनि भएन। संसारमा सर्व नेता मै हुँ, संसारलाई मारेर जित्न सक्ने व्यक्ति पनि मै हुँ भनेर 4 दिनमा 7-7 पाइताला हिँडेपछि त्यो कमलको फुल उठ्यो। कमलको फुल फुलेपछि अनि त्यस्तो देखेपछि अब अनष्ट हुने हो कि के हुने हो कि कस्तो बच्चा जन्मेको हो भनेर चाहिँ सम्पूर्ण ऋषिहरूलाई चाहिँ बोलाएको कारण त्यो हो। त्यो जुन 5 दिनमा जन्मेको 5 दिनभित्र चाहिँ नामाकरणको लागि त्यसरी भइसकेपछि त्यो भइसकेपछि चाहिँ त्यहाँबाट कस्तो बच्चा जन्मेको हो, यो बच्चा के हुन्छ भविष्यमा, के गर्छ भनेर राजा शुद्धोदनले चाहिँ अनि ऋषिहरूलाई सोध्छ। प्रत्येक ऋषिहरूले आफ्नो तर्क दिन्छ, आफ्नो विषय दिन्छ। अनि ऋषि कौण्डल्य भन्ने ऋषिहरूले चाहिँ के भन्नुहुन्छ भने उहाँ ऋषि कौण्डल्यहरूले चाहिँ हे महाराज, यो जुन बच्चा छ यदि यो बच्चा राजपरिवारमै रह्यो भने चाहिँ चक्रवर्ती भएर जानेछ, यदि राजपरिवार त्याग्यो भने चाहिँ बुद्ध भएर जानेछ भनेर चाहिँ त्यसरी ऋषिहरूले चाहिँ भनिसकेपछि चाहिँ अनि राजाको मनमा पिर पर्न थाल्छ। किनभने अधिकांश बाउको सोच भनेको चाहिँ कस्तो हुन्छ भने छोराहरू चाहिँ अब लडाइँ अब चाहिँ आर्मी भएको, आर्मीको बाउ छ भने आर्मी होस् भन्ने चाहन्छ, डाक्टरको छोरा हो भने डाक्टर बन्न चाहन्छ, मेरो अलि नाक लामो गरोस् भन्ने चाहन्छ, मेरो इज्जत राखोस् भन्ने चाहन्छ, बढी बाउमा अलिकति देखिन्छ। हो त्यस्तै देख्नुको लागि चाहिँ अब राजा जुन सिद्धार्थ चाहिँ भोलि के अरे चक्रवर्ती भयो भने त त्यो चक्रवर्ती भएको बेलामा चाहिँ त्यो म कति खुसी हुनेछ। जस्तै तपाईँ हामी पनि छोराहरूले कुनै पुरस्कार जित्यो भने अब खेलकुदमा हुन्छ कि अब केमा हुन्छ, पढाइमा हुन्छ कि, त्यो बेला छोरालाई सम्मान गर्दाखेरि त्यो खुसी, आमाको खुसी कति हुन्छ, बाउको खुसी त्यस कति हुन्छ। हो त्यस्तै प्रकारले चाहिँ राजाले चाहिँ अब चक्रवर्ती भइदियो भने त कस्तो हुन्छ भन्ने त्यो कुरा भइसकेपछि अनि राजा त्यहाँबाट नामाकरण राख्छ। नामाकरण राखिसकेपछि विभिन्न सोच हुँदै हुन्छ। अटोमेटिक सोच चाहिँ अब आइसकेपछि उहाँलाई चाहिँ नामकरण गरिन्छ 5 दिनको दिनमा। अनि सिद्धार्थ राखिन्छ। सिद्धार्थ भनेको अर्थ चाहिँ सबैलाई अर्थ लाग्न सक्ने, हरेक चिजलाई चाहिँ परिभाषा गर्न सक्नेलाई सिद्धार्थ भनेर चाहिँ नामकरण राखिन्छ। अनि उहाँको त्यो यसरी बित्दै जान्छ, जन्म यसरी बित्दै जान्छ। बित्दै गइसकेपछि अनि सुइकी नेबेकी खेपा भनेको चाहिँ 4 नम्बरको लीला। 4 नम्बरको लीला चाहिँ कस्तो देखाउनुहुन्छ भने भगवान् सिद्धार्थ बुद्धले चाहिँ जुन राजपरिवारमा बस्ने क्रममा चाहिँ हाम्रो बच्चाहरूभन्दा बेग्लै तरिकाले देखाउनुहुन्छ, उहाँले लीलाहरू बेग्लै देखाउनुहुन्छ। जस्तै उहाँ 5 वर्षको उमेर हुँदाखेरि चाहिँ के हुन्छ भने उहाँ खेलिरहेको बेलामा, खेल्नु गएको बेलामा के हुन्छ भने उहाँको काकाको छोरा देवदत्तले चाहिँ एउटा उडिरहेको हाँस, पानी हाँसलाई चाहिँ खसाल्छ धनुष बाण हानेर। खसाइसकेपछि अनि के अरे भगवान् बुद्ध सिद्धार्थले देखिसकेपछि ओहो बिजोग देखेपछि अनि त्यो हाँसलाई चाहिँ उहाँले बचाउनुहुन्छ। उहाँले लिएर आएर घरमा स्याहार सुधार गर्नुहुन्छ, औषधि खुवाउनुहुन्छ, अनि उहाँलाई औषधि दिएर त्यो हाँसलाई बचाउनुहुन्छ। बचाइसकेपछि अनि त्यो भित्र अनि लडाइँ झगडा पनि हुन्छ। अलिकता कस्तो झगडा हुन्छ भने अनि हाँसको विषयमा चाहिँ अब उहाँले चाहिँ जुन देवदत्तले चाहिँ यो हाँसलाई मैले तीर हानेर खसाएको हो, त्यो हाँस चाहिँ मेरै हुनुपर्छ भन्ने देवदत्तको तर्क हुन्छ भने, अनि उता सिद्धार्थको तर्क चाहिँ कस्तो हुन्छ भने होइन, उसलाई त मैले बचाएको र ऊ मसँगै मेरो सहारामा छ अहिले, ऊ मेरै हुनुपर्छ भनिसकेपछि त्यहाँ चाहिँ त्यो बेला बहसै हुन्छ। अनि राजा दण्डपानी जुन भगवान् बुद्धकै के अरे मामा दण्डपानी, राजा दण्डपानी अनि राजा शुद्धोदन अनि युवराजहरू राजा सबै बसेर राज्य महलमै नै त्यस्तो सभा के अरे मिटिङ के अरे हुन्छ। त्यो भइसकेपछि अनि कसैले पनि केही गर्न सक्दैन। भगवान् उहाँले चाहिँ अब त्यो भनिसकेपछि जसले भगवान् बुद्धको यस्तो सानैमा यस्तो लीला देखाउनुहुन्छ कि सबैभन्दा ठुलो चाहिँ बचाउनु कुरो चाहिँ उसको हातमा हुन्छ। उसले त मार्न खोजेको थियो, मैले बचाएको हो त, मेरो पो हुनुपर्छ भनिसकेपछि उहाँले सानोमा त्यस्तो लीलाहरू देखाउनुहुन्छ। त्यो भइसकेपछि त्यहाँ बहस भइसकेपछि अनि त्यहाँबाट उहाँको जुन गुरुकुल हुन्छ, गुरुकुलका गुरु हुनुहुन्छ, जुन राजा शुद्धोदनको चाहिँ गुरुकुलका गुरु, त्यहाँको गुरु हुन्छ। अनि उहाँले के गर्नुहुन्छ, त्यो हाँसलाई नै अब जिम्मा दिन्छ। हाँसलाई नै जिम्मा दिइसकेपछि चाहिँ अनि हाँसलाई चाहिँ बिचमा राखेर छोडिदिन्छ। छोडिसकेपछि त्यो हाँस जोसँग जान्छ त्यो नै उसको हुनेछ भनिसकेपछि त्यो हाँस सबै बिस्तारै गइरहेपछि त्यो हाँस कहाँ जान्छ भन्दा त्यो चाहिँ राजा के अरे शुद्ध भगवान् बुद्धको कहाँ जान्छ, जुन सिद्धार्थमा जान्छ। त्यो भनेको चाहिँ के हुन्छ, भगवान् बुद्ध चाहिँ के हो भने साँच्चै नै उहाँको बुद्ध बन्नुभएको आएकै हो भनेर चाहिँ त्यसको एउटा उदाहरण जस्तो हुन्छ। त्यो भइसकेपछि अनि बाल्यकाल बित्दै बित्दै गइसकेपछि चाहिँ उहाँले अनि त्यो भित्रमा बाल्यकालमा विभिन्न 64वटा भन्दा बढी चाहिँ लीलाहरू देखाउनुहुन्छ उहाँले त्यो भित्रमा पनि। जस्तै धनुष बाण हान्ने, घोडा कुदाउने, अनि राजपरिवारमा कुस्ती खेल्ने, अनि हतियारको तरबार जुधाउने, विभिन्न 64वटा भन्दा बढी चाहिँ त्यस्तो लीलाहरू हुन्छ। त्योमा उहाँ जहिले पनि विजयी हुनुहुन्छ, जहिले पनि उहाँ विजयी हुनुहुन्छ, जित्नुहुन्छ। किन जित्नुहुन्छ भन्दा उहाँको भित्र मनबाट चाहिँ हुँदैन फेरि। किन भन्दा उहाँको गुरुकुलमा गएपछि चाहिँ गुरु हुनुहुन्छ। उहाँको गुरु जुन गुरु चाहिँ गुरु र बाउ र आमाको लागि, माता पिताको लागि चाहिँ उहाँले हरेक लडाइँहरू जित्नुहुन्छ। उहाँले हरेक लडाइँहरू चाहिँ जित्नुहुन्छ। त्यसरी उहाँको बाल्यकाल बित्दै गइसकेपछि अनि अन्तिममा उहाँले 5 नम्बरमा चुन्नुकी ख्योदुगी रोल भनेको चाहिँ उहाँले विलासी जीवनहरू बिताउनुहुन्छ। स्त्रीसँग विलासी जीवन भनेको चाहिँ उहाँले एउटा यशोधरासँग बिहे हुन्छ। यशोधरामा बिहे भइसकेपछि चाहिँ अनि मात्रै बिहे भइसकेपछि चाहिँ अनि उहाँले त्यो भित्रमा बिहे भएर अनि विभिन्न लीलाहरू गर्नुहुन्छ। त्यो भित्र कस्तो लीला भने उहाँलाई त्यो भइसकेपछि बिहे गरिसकेपछि मात्रै अब उहाँको केही महिनापछि चाहिँ अनि जुन भगवान् सिद्धार्थको बिहे भइसकेपछि मात्रै, बिहे भइसकेपछि यशोधरासँग बिहे भइसकेपछि त्यो बिचमा नै उहाँलाई अब बिहे भइसकेपछि मात्रै अनि उहाँलाई चाहिँ त्यहाँबाट चाहिँ नगर घुम्नु दिने, अनि बच्चा भइसकेको हुन्छ, गर्भ बसिसकेको हुन्छ। गर्भ बसिसकेपछि चाहिँ अनि राजा शुद्धोदनको मनमा चाहिँ कस्तो आउँछ भने अब चाहिँ सिद्धार्थ चाहिँ अब मायाजालमा बस्यो, मायाजालमा पर्यो, अब उसले चाहिँ पक्कै पनि त्यो संसारमा उसले चाहिँ अब गृहस्थीमा रहेर अब राम्रो गर्छ है, अब गृहस्थीमा रहेर अब माया मोहमा बसेर अब उहाँ चाहिँ त्यस्तो हुँदैन। हो त्यो बेलामा पनि उहाँलाई अब चारवटा दरबारहरू बनाएर विभिन्न स्वर, अब विभिन्न देश, विभिन्न समयअनुसार कालअनुसार चाहिँ उहाँलाई चाहिँ अब राख्ने ठाउँहरू बनाउँछ, चारवटा दरबार हुन्छ। अहिले पिरोडा कोर्न गयो भने त्यो हामीले देख्न पाउँछ। त्यो भइसकेपछि अनि मात्रै राजा शुद्धोदनले चाहिँ अब चाहिँ उहाँलाई एउटा छाडा जस्तो भनौँ कि अनि हरेक ठाउँमा घुम्न दिने अधिकार दिन्छ। अनि राजा त्यहाँबाट चाहिँ अनि केही समय, केही अब 16-17 वर्षको उमेरमा बिहे हुन्छ, 18 वर्षको उमेरमा बिहे हुन्छ। बिहे भइसकेपछि त्यो बिचमा चाहिँ उहाँले चाहिँ अनि मात्रै नगर घुम्ने एउटा आदेश दिन्छ। अनि नगर घुम्ने क्रममा चाहिँ अनि त्यो बिचमा नि उहाँलाई विभिन्न एकदम तनावहरू बेच्नुहुन्छ, किनभने त्यो राजपरिवारमा जुन राजनीतिक देख्दाखेरि, लडाइँ झगडा देख्दाखेरि, देश देशको लडाइँ झगडा देख्दाखेरि त्यो लडाइँको लागि उहाँले विभिन्न राजाहरूसँग सम्झौता गर्नुहुन्छ। जस्तै राजा देव के अरे विभीषणहरूसँग गएर त्यस्तो सम्झौता गर्नुहुन्छ, लडाइँ गर्नुहुन्न भनेर। उहाँ बुद्ध नहुनु अगाडि पनि जहिले पनि अहिंसाको विषयमा लड्नुहुन्थ्यो, हिंसाको विषयमा कहिले पनि अगाडि बढ्नुहुन्थ्यो। उहाँ बरु म मर्नु तयार छु, तर म कहिले पनि हिंसा गर्ने थिइनँ, गर्ने छैन भनेर उहाँले त्यसरी गर्नुहुन्थ्यो। त्यो भइसकेपछि अनि उहाँले चाहिँ बजार नगर घुम्ने क्रममा चाहिँ अनि एउटा के देख्छ भन्दा एउटा मरेको मान्छे देख्छ। अनि त्यो बेलामा उहाँको साथी छन्दक र कन्दक अनि यशोधरा सहित नगर घुम्ने क्रममा चाहिँ एउटा मरेको मान्छे देख्छ। मरेको मान्छे देखिसकेपछि राजा उहाँलाई चाहिँ कस्तो मन आउँछ, म त राजाको छोरा हो नि त, म यत्रो धनमालिकको मान्छे भने म पनि पक्कै नै मर्नु पर्दैन होला भन्ने त्यस्तो मनमा थियो उहाँको मनमा। त्यो भइसकेपछि अनि उहाँ चाहिँ त्यो मरेको मान्छे देखिसकेपछि यो के हो, कहाँ लानु लागेको त्यसरी अनि यशोधरा लाएर अनि उहाँको साथी छन्दकलाई सोध्छ, महायुवराज यो मरेको मान्छे हो, यो मरेको मान्छे हो, यसलाई चाहिँ जलाउन लागेको मसान घाटमा लाँदैछ भनेपछि अनि म पनि मर्नुपर्छ र, मर्नुपर्छ भनेपछि अनि पूर्ण रूपमा फेरि त्यो नगर नघुमिकन अनि सिद्धार्थ अनि राज के अरे दरबारमा फर्किन्छ। राजपरिवारमा फर्केपछि चाहिँ अनि उहाँलाई चिन्ता लाग्छ, ओहो मर्नुपर्ने रहेछ भनेर उहाँलाई चिन्ता हुन्छ। चिन्ता भएर त्यसमै उहाँ ध्यानमा लिप्त हुनुहुन्छ। अनि फेरि अर्कोचोटि जानुहुन्छ, अर्को दिनमा चाहिँ फेरि कहाँ जानुहुन्छ, फेरि नगर घुम्ने क्रममा, नगर घुम्ने क्रममा के देख्छ भने कुष्ठरोग लागेको मान्छे देख्छ है, कुष्ठरोगले पीडित भएको मान्छे देख्छ। अनि कुष्ठरोग लागेको मान्छे देख्दाखेरि उहाँलाई भित्रबाट यस्तो माया लाग्छ, भित्रबाट एकदम माया लाग्छ, किनभने उहाँ पहिले दया माया भएको कारणले गर्दा एकदम माया लागिसकेपछि उहाँले चाहिँ यो मान्छेले के भएको भन्दा ऊ बुढो मान्छे, ऊको रोग लागेको मान्छे हो, उसलाई कुष्ठ रोग लागेको छ, हामीले छुनु हुँदैन भनेर उसलाई एकान्तमा लगेर राखेको हुन्छ। अनि राजाले चाहिँ सिद्धार्थले उसलाई चाहिँ माया गरेर छोएको हुन्छ, नछुनु भन्दा पनि छोएको हुन्छ। अनि फेरि फर्किनुहुन्छ नगरबाट, फेरि घुमिसके फर्किसकेपछि अनि फेरि दरबार आएर ध्यान बस्नुहुन्छ। ओहो मलाई पनि रोग लाग्छ, यस्तो रोग लाग्ने किन लागेको होला मान्छेलाई रोग, यस्तो रोग किन दुःख भोगेको होला, त्यस्तो चिन्ताहरू बढ्दै जान्छ। चिन्ता बढ्दै गइसकेपछि फेरि अर्को क्रममा घुम्न जानुहुन्छ। अर्को क्रममा चाहिँ बुढो मान्छेहरू एकदम रोगे रोगे बुढो मान्छे, किन भन्दा पहिला नै राजा शुद्धोदनले चाहिँ सिद्धार्थ नगर घुम्न आउँदैछ, नगर घुम्ने क्रममा चाहिँ विभिन्न मान्छेहरू देख्न सक्छ, रोगी लाग्ने मान्छे, बुढो मान्छे, मरेको मान्छेहरू त्यस्तो देख्न सक्छ। त्यस्तो चाहिँ देखाउनु हुँदैन है, सबैलाई त्यो बुढाबुढी मान्छेलाई चाहिँ लगेर एक ठाउँ राख्दे भनेर राजा शुद्धोदनले त्यसरी हुकुम दिएको हुन्छ, आदेश दिएको हुन्छ। तर भए तापनि राजा के अरे शुद्धोदनले चाहिँ यस्तो हुकुम गरेर पनि सिद्धार्थले देख्छ। सिद्धार्थले त्यो देखिसकेपछि एउटा बुढो मान्छे देख्छ। बुढो मान्छे देखिसकेपछि चाहिँ अनि उहाँलाई बुढो मान्छे देखिसकेपछि चाहिँ ओहो के भएको भनेको त बुढो भएको, अनि म पनि बुढो हुनुपर्छ र हो युवराज तपाईँ पनि एक दिन बुढो हुनुपर्छ भनेर अनि त्यसरी चाहिँ दिन्छ के अरे भगवान् बुद्धको साथी छन्दकले त्यसरी दिन्छ। त्यो भइसकेपछि उहाँ अनि दरबार फर्किनुहुन्छ। दरबार फर्केपछि उहाँलाई निन्द्रा पनि लाग्दैन, मान्छे किन यस्तो बुढो भएको होला, किन यस्तो भएको होला, उहाँलाई निन्द्रा पनि लाग्दैन, उहाँ ध्यानमै लिप्त हुन सक्नुहुन्छ। अनि उहाँलाई विभिन्न टेन्सन के अरे ऊ हुन्छ, अब त्यो मान्छे मर्ने, बुढो हुनु, रोग लाग्नु त्यो त छँदैछ, अनि बिचमा धेरै त्यो राजनीतिकहरू, त्यसले गर्दा उहाँलाई एकदम यो छुटकारा कहाँ पाउने होला, म कहाँ जाने होला, कस्तो जाने होला, के गर्ने होला भनेर उहाँ धेरै छटपटिँदा फेरि अनि एक दिन फेरि नगर घुम्न जानुहुन्छ। नगर घुम्ने क्रममा चाहिँ के देख्नुहुन्छ भने एउटा ऋषि देख्नुहुन्छ। त्यो ऋषि देखिसकेपछि जुन भिक्षु देखिसकेपछि त्यो भिक्षुलाई देखाउनु कसले लगेको हुन्छ भने उहाँको काकी मङ्गलले लगेको हुन्छ। फेरि किन लगेको हुन्छ भने अब पहिला त जुन ऋषिहरू असित मुनि ऋषिहरूले त बुद्ध नै हुन्छ भनेको थियो नि त, होइन र? असित मुनिहरूले त यो बुद्ध नै हुन्छ। अनि उहाँ असित मुनि चाहिँ आउनु भएर रुनुभयो, हाँस्नुभयो। अनि त्यो भइसकेपछि उहाँ चाहिँ अब म बुद्ध हुन्छ, यो बुद्ध भइसकेपछि चाहिँ अब मैले देख्नु पाउँदैन, म मरिसक्छ भनेर त्यस्तो देखिसकेपछि त त्यस्तो भइसकेपछि अनि राजा शुद्धोदनलाई त समस्या पर्ने भयो। अनि त्यो भइसकेपछि उहाँले के गर्नुहुन्छ भने अनि धेरै दुःखहरू भोगिसकेपछि अनि धेरै भइसकेपछि अनि त्यो कुरा चाहिँ मङ्गलकारीको कानमा थाहा पाउँछ। अब राजा शुद्धोदनको अब जुन सिद्धार्थको बिहे पनि भयो, अनि उसको अब जुन प्रजापति के अरे यशोधराको गर्भमा बच्चा पनि छ। अब ऊ बच्चा भइसकेपछि त अब पक्कै पनि ऊ अब राजपरिवारमा बस्ने भयो, राजपरिवारमा बसेर ऊ राजा हुने भयो। अब मेरो छोरालाई चाहिँ पाउने भन्ने समस्या भयो, मेरो छोरालाई सम्म नपाउने भइसकेपछि, देवदत्तले नपाउने भइसकेपछि अब मङ्गलले फेरि राजनीति पोइन्ट सर्क्यो अरे। अब यसलाई कहाँ लानु पर्यो भन्दा एउटा जोगी कहाँ लगेर राख्नु पर्यो। अब भिक्षु देखाउने भने भिक्षु देख्यो भने ऊ तनाव भएको बेला भिक्षु देखेर भिक्षु त के हुन्छ, एकदम साराबाट मुक्त हुन्छ, एकदम शान्ति सुखबाट भएको हुन्छ, कुनै पनि तनाव हुँदैन। त्यो देखिसकेपछि चाहिँ त्यहाँ लैजानु पऱ्यो भने मङ्गलले मुखै काकी मङ्गलले लिएर जान्छ। त्यो देखेपछि उहाँ ऋषिसँग धेरै कुराहरू सोध्नुहुन्छ, धेरै कुराहरू बोल्नुहुन्छ। बोलिसकेपछि अनि त्यहाँबाट चाहिँ अब म चाहिँ यो बाटो जानुपर्छ भनेर चाहिँ अनि सिद्धार्थले चाहिँ अनि त्यहाँबाट चाहिँ 29 वर्षको उमेरमा अनि अब म चाहिँ यो संसारको दुःख के हो त्यो पत्ता लाग्नुको लागि चाहिँ मान्छे किन बुढो भएको होला, किन मरेको होला, किन रोगी भएको होला भनेर अब यो तनावबाट म यसोबाट म जानुपर्छ भनेर अनि 29 वर्षको उमेरमा उहाँले एउटा सङ्कल्प गर्नुहुन्छ। सङ्कल्प कस्तो गर्नुहुन्छ भने यदि अब म साँच्चै नै मैले राम्रो गर्दैछ भने, म साँच्चै नै यो दरबारबाट साँच्चै राम्रोको लागि बुद्ध बन्नुको लागि म साँच्चै नै त्याग्दैछु भने मलाई कुनै चिजले नै हानिकारक गर्ने छैन, कुनै चिजले मलाई रोक्नेवाला छैन भनेर एउटा सङ्कल्प गर्नुहुन्छ। सङ्कल्प गरिसकेपछि 29 वर्षको उमेरमा उहाँले राजपरिवार 29 वर्षको उमेरमा साथी छन्दक र घोडा कन्तकमा चढेर अनि दरबारबाट निस्किन्छ। निस्किने क्रममा त्यो बिचमा चाहिँ उहाँलाई कुनै पनि बाधाहरू हुँदैन। सेनाहरू जुन दरबारको सेनाहरू चाहिँ निदाएको, ढोका आफै खुलेको त्यस्तोहरू देख्न सक्छ। त्यो देखिसकेपछि अनि भइसकेपछि अनि उहाँ जानुहुन्छ। गइसकेपछि जाँदा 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 कहाँ पुग्नुहुन्छ भने इन्डियातिर निरान्जा नदीको छेउमा किनारमा पुग्नुहुन्छ। निरान्जा नदीमा पुगिसकेपछि अनि उहाँले त्यहाँबाट आफ्नो वस्त्र अनि राज वस्त्र गहनापात सबै चाहिँ अब छन्दकलाई दिएर तिमी चाहिँ अब राज परिवार फर्केर जाऊ, म चाहिँ अब यो यहीँ जीवन मैले बिताउँछु भनेपछि उहाँले 29 वर्षको उमेर गृह त्याग गरेर अनि त्यहाँबाट उहाँ चाहिँ नफर्किकन उहाँको साथी छन्दकलाई र घोडा कन्तकलाई चाहिँ फर्काइदिन्छ। फर्काइसकेपछि अनि उहाँले चाहिँ अब एउटा भिक्षुसँग चाहिँ एउटा आफ्नो उहाँको वस्त्र चाहिँ हुन्छ, वस्त्र चाहिँ उहाँले दान गरेर भिक्षुसँग एउटा वस्त्र मागेर चाहिँ अनि यो भिक्षुको भेष लगाउनुहुन्छ। लगाइसकेपछि चाहिँ अनि उहाँले चाहिँ जुन अब लगाइसकेपछि चाहिँ अनि उहाँले फेरि एकचोटि सोध्नुहुन्छ, अब म प्रव्रजित हुनु पर्यो, म चाहिँ अब प्रव्रजित हुनु पर्यो, के गर्ने भन्दा उसलाई योग्य गुरु खोज्छ। अनि उहाँ ध्यान बस्ने बेला ध्यान सिक्दै जान्छ, उत्तर कलाम उत्तर बैरागी भन्ने हरेक ऋषि कहाँ गएर ध्यान सिक्छ। सिकिसकेपछि उहाँले ध्यान त सिक्छ, उहाँले शक्ति पनि प्राप्त गर्नुहुन्छ। अनि बुद्धले भन्नुहुन्छ सिद्धार्थले, मलाई यो चाहिएको मलाई चाहिँ शक्ति चाहिएको होइन, शक्ति त मैले प्राप्त भयो, तर मलाई चाहिएको के हो भन्दा त्यो मान्छे किन मरेको, किन बुढो भएको, रोग किन लागेको, यो चाहिएको, दुःख के हो संसारमा, त्यो चाहिएको मलाई। भनेपछि त्यो ऋषिहरू उहाँ उत्तर कला उत्तर वैराग्य ऋषिहरू कस्तो शक्ति हुनुहुन्थ्यो भने एक हप्तासम्म चाहिँ पानी मुनि बस्न सक्ने त्यस्तो शक्तिहरू थियो। त्यस्तो शक्ति भएको व्यक्तिसँग नि बुद्धले दिएको उपदेशहरू, बुद्धले दिएको प्रश्नहरू उत्तर नदिएपछि अनि भगवान् बुद्ध त्यहाँबाट निस्किनुहुन्छ। निस्किसकेपछि उहाँले के गर्नुहुन्छ भने अनि आफ्नै अब प्रवचित गर्नुहुन्छ। पहिला दीपङ्कर पहिलाका बुद्धहरूलाई सम्झेर एउटा ढुङ्गालाई चढ अनि त्यहाँबाट सुजाताले चाहिँ देख्छ। सुजाताले चाहिँ एउटा रुख हुन्छ, त्यो जुन अहिले लुडुकावा भन्ने ठाउँ छ यहाँ बुद्धगयाको, त्यो ठाउँमा उहाँ ढलेको देख्छ। उहाँ चाहिँ त्यो जुन पिपल रुखमा चाहिँ जहिले पनि त्यो सुजाता चाहिँ पूजा गर्न जान्थ्यो, शनिबार अथवा यस्तो चलन छन्, पूजा गर्न जान्थ्यो। पूजा गर्ने ठाउँमा चाहिँ जाने क्रममा चाहिँ त्यहाँनिर बच्चा मान्छे यसरी लडेको देख्छ। देखिसकेपछि चाहिँ अनि उहाँले चाहिँ के गर्नुहुन्छ भन्दा अनि खिर लगेर अनि खिर खुवाउनुहुन्छ। खिर खुवाएर अनि खिर खुवाइसकेपछि चाहिँ अनि खिर खुवाइसकेपछि चाहिँ अनि होसमा आइसकेपछि, होसमा लगाइसकेपछि चाहिँ अनि त्यहाँबाट होसमा आइसकेपछि चाहिँ अनि उहाँले चाहिँ अनि एउटा झान्सुकी त्यो भनेको चाहिँ अनि खाइसकेपछि अनि त्यो भाँडामा त्यो भाँडा चाहिँ खिर खाएको भाँडा चाहिँ अनि नारायणी किनार छ त्यहाँ खोला, त्यो खोलामा चाहिँ अनि राख्नुहुन्छ, चढाउनुहुन्छ। अब मैले बुद्ध बन्छ भने यो भाँडा चाहिँ माथि फर्किन्छ, यदि म बुद्ध बनेन भने चाहिँ साँच्चै मैले खोजेको कुरा नपाएँ भने यो भाँडा चाहिँ ततिरै बोकेर जान्छ। त्यस्तो उहाँले सङ्कल्प गर्नुहुन्छ सिद्धार्थले। त्यो गरिसकेपछि चाहिँ अनि उहाँले चाहिँ त्यो गरिसकेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ त्यो भाँडा चाहिँ कहाँ जान्छ भन्दा फेरि मासतिर फर्केपछि उहाँको मनमा एउटा खुसी हुन्छ, अब मैले पक्कै पनि मैले खोजेको कुरा पाउँछ भन्ने भइसकेपछि अनि फर्किने क्रममा चाहिँ एकजना मान्छेले घाँस बोकिरहेको देख्छ। अनि त्यो घाँस मागेर चाहिँ अनि त्यो घाँस मागिसकेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ उहाँ चाहिँ कहाँ आउनुहुन्छ भने एउटा झान्सुकी निम्पोकी सेपा भनेको चाहिँ बोधि मण्डलामा प्रवेश गर्नुहुन्छ। बोधि मण्डलामा प्रवेश गर्नुहुन्छ। अब म मेरो ज्यान गए नि जाओस्, म मरे नि मरोस्, अब म जस्तो भए पनि होस्, तर म अब यो आसनबाट म उठ्ने छैन। म यो आसनबाट चाहिँ म चाहे म यहीँ मरोस्, अब म चाहिँ यो आसनबाट चाहिँ म उठ्ने छैन भनेर प्रतिज्ञा गर्नुहुन्छ। प्रतिज्ञा गरिसकेपछि चाहिँ अनि त्यो बिचमा उहाँलाई चाहिँ अलिक बोध हुँदै बोध हुँदै बोध हुँदै जान्छ। केही कुराहरू बोध हुँदै गइसकेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ दुई किति चोबा भनेको चाहिँ मारलाई विजय गर्नु पुग्नुहुन्छ। यो चाहिँ 8वटा लीला मध्येमा चाहिँ 12वटा लीला मध्ये चाहिँ 8 नम्बरको लीला के अरे 9 नम्बरको लीला हो। उहाँले गर्नुभएको चाहिँ दुई त्यो मारहरूलाई विजय गर्नुहुन्छ। बुद्ध किनभने भगवान् बुद्ध बुद्ध हुनुन्जेलसम्म 1 घन्टा अगाडिसम्म नै उहाँलाई मारले छोडेको थिएन। बुद्ध जुन आज वैशाख पूर्णिमाको दिनमा बुद्धले बुद्ध प्रातः गर्नुभयो, उहाँले रातिको 12 बजे बुद्ध प्रातः गर्नुभयो, तर उहाँलाई 10 बजीसम्म उहाँलाई मारले छोडेको थिएन। उहाँले त्यो मारहरूलाई चाहिँ विजय प्राप्त गर्नुभयो। त्यो बिचमा जस्तै बुद्धलाई ध्यान भङ्ग गर्नु लागि उहाँको चित्त पनि मन पनि त्यस्तै धुई भएर आउँथ्यो, मार भएर आउँथ्यो। उहाँले के मारले त्यो जुन चार दुई दृष्टि भनेको चार मारलाई चाहिँ विजय गर्नुभयो। लाइकी दुई, निमुको दुई, अनि छिमेकी दुई, क्लेश मारहरूलाई चाहिँ क्लेश मारहरूलाई अनि देव मारहरूलाई चाहिँ उहाँले मारहरूलाई चाहिँ विजय गर्नुभएको थियो। त्यो मारहरूलाई विजय गर्दै गइसकेपछि चाहिँ अनि त्यो मारहरूलाई विजय गरेपछि त्यो बिचमा उहाँलाई मारहरूले कस्तो गर्नु आउँथ्यो भने अनि उहाँको मारको एउटा सेनाहरू 7जना केटीहरू आएर चाहिँ उहाँलाई ध्यान भङ्ग गर्नुको लागि चाहिँ उहाँ अङ्ग प्रदर्शन गर्नु भएर आउँथ्यो। तर उहाँले त्यो अवस्थामा उहाँले अडिग भएर उहाँको मनलाई चाहिँ राख्नुभयो। अनि अडिग भइसकेपछि उहाँलाई के भइसक्यो, उहाँको तिम्रो के छ, तिम्रो सत्य के छ, तिमी चाहिँ किन यसरी बस्दैछ भनेर मारले यस्तो गरेपछि मेरो मन छ, मेरो पृथ्वी छ भनेर उहाँको कतिपय हातहरू चाहिँ यसरी मुनि राखेको देख्छ। एउटा पृथ्वी मार, एउटा पृथ्वी मुद्रा भन्छ त्यसलाई चाहिँ, ध्यानमा बस्नुभएको त्यो पृथ्वी मुद्रा भनेको चाहिँ उहाँले धरती मातालाई मेरो धरती माता साक्षी छ भनेर आँखा खोल्दाखेरि त्यो केटी मान्छेहरू सबै बुढी भएर जान्छ। बुढी भइसकेपछि फेरि अनि उहाँले त्यो केटीहरूले चाहिँ माफी मागिसकेपछि चाहिँ अनि उहाँ केटीहरू जस्ताको जस्तो रूपमा भएर आउँछ। यो चाहिँ के भन्दा भने 12वटा लीला मध्येमा 9 नम्बरको लीला हो। त्यो भइसकेपछि उहाँले मारहरूलाई विजय गर्दै गइसकेपछि अनि म भए झान्छु कि भन्यो, अनि उहाँलाई प्रतिबोध हुन्छ अनि उहाँले बुद्धत्व प्राप्त गर्नुहुन्छ। वैशाख पूर्णिमाको दिनमा, आजको दिनमा पर्छ। हेर्नुहोस् त, आज वैशाख पूर्णिमाको दिन, बुद्धले बुद्ध भएको दिन। एकचोटि तपाईँले सोचेर सोच्नुहोस् त, हिजो हामी अस्ति के गर्दै थियौँ हामीले? योभन्दा अगाडिको दिनमा योभन्दा अगाडिको दिनमा आज वैशाख पूर्णिमाको दिनमा यस्तो महान तिथि, बुद्धले बुद्ध बनेको, बुद्ध प्राप्त गर्नुभएको ती दिवसको दिनमा हाम्रो समाजमा के थियो भन्दा गरुड पूजा भनेर गोरुको थलामा भैँसीको थलामा कुखुरा काट्ने कारण चलन गर्दथ्यो, होइन र? हो नि। सायद तपाईँको गाउँतिर थियो कि थिएन त्यो मलाई थाहा छैन, तर मेरै घरमा गर्थ्यो त्यो चाहिँ। वैशाख पूर्णिमाको दिनमा मेरै गाउँमा म जन्मिनुभन्दा लामा बन्नुभन्दा अगाडि चाहिँ के गर्थ्यो भन्दा तामाङहरूले, गुरुङहरूले, हामी त्यहाँ न्यावरहरूले चाहिँ कुल पूजा भनेर कुखुरा काट्ने गर्थ्यो। कस्तो दुःख लाग्दो छ हेर्नुहोस् त, आज किन गर्नुभएको यस्तो बुद्ध जन्मेको दिनमा, यस्तो महान तिथि दिनमा आज तपाईँले एउटा बत्ती बाल्नुभयो भने अरू दिनमा 108वटा बत्ती बालेको पुण्य हुनेछ। एउटा प्राणी हिंसा गर्नुभयो भने अरू दिनमा 1000 प्राणी मारेको भन्दा पनि आज धेरै पाप हुन्छ। किन भन्दा आज बुद्ध जन्मेको तिथि हो। दिनमा यस्तो महान दिनमा हाम्रो समाजमा पहिला पहिला अनेकौँ लगाएर हिजोको राणा शासनदेखि लिएर अनेकौँ शासनहरूले चाहिँ त्यसरी हाम्रो समाजमा बुद्ध पूर्णिमाको दिनमा यस्तो हुन्थ्यो। हो, त्यस कारणले नै गर्दा नै आजसम्म बुद्ध धर्म अगाडि बढ्न नसकेको कारणले हो। कारण किन भन्दा यो देश नेपालमा नै, इन्डिया र नेपालमा नै शङ्कराचार्य, कुमार भट्ट भन्नेहरू धेरै मान्छेहरू आएर बुद्ध धर्मलाई बिगार्दै गयो, बिग्रिँदै गयो। त्यस कारणले अहिलेसम्म हाम्रो समाजमा के भइरहेको छ भन्दा बुद्ध जयन्ती दिनमा काटमार गर्ने, कुलपूजा गर्ने, अनि त्यस्तो दिनहरू छ अहिलेसम्म हाम्रो समाजमा। एकचोटि तपाईँले सोच्नुहोस् त, एकचोटि खुल्ला भने यस्तो महान तिथिमा बुद्ध जयन्तीमा यस्तो काममा गर्दाखेरि हामी कस्तो समाजमा अब हामी सबैजना मिलेर, तपाईँ हामी मिलेर यसको लागि अगाडि बढ्नै पर्छ, बुद्ध शिक्षा बढाउनै पर्छ। बुद्ध शिक्षा बढाउनको लागि हामी सबैजना लाग्नै पर्छ, मिल्नै पर्छ। त्यस कारणले अब हामीले बुद्धले बुद्ध बनिसकेपछि नम्बर अनि साङ्गे यो चाहिँ बुद्धले बुद्ध भएको दिनमा चाहिँ बुद्ध बुद्ध बन्नुभएको जुन त्यो चाहिँ यो लीला देखाउनु भयो, बुद्धले बुद्ध भएको लीला। अनि त्यही भएपछि बुद्ध बुद्ध भइसकेपछि अनि उहाँले जुन अहिले बुद्ध भइसकेपछि उहाँले यस्तो बोध भयो कि बुद्ध भनेको यस्तो शिक्षा रहेछ, यस्तो गहन कुरा रहेछ, यो संसारको प्राणीले लिनु सक्दैन, अब म आफै नै परिनिर्माण गर्छु भनेर उहाँले बुद्ध गयामा चाहिँ अनि 7-7 हप्ता बिताउनु भएको, 49 दिनसम्म बिताउनु भएको ठाउँ छ त्यो भित्र। तपाईँहरू लुम्बिनी बुद्ध गया जानुभयो भने त्यो ठाउँमा हेर्नुहोला, त्यो ठाउँमा लेखेर राखेको छ सबै ठाउँमा बुद्धले याङला चुङ्गी तेन्द्रे चुङ्गी भन्ने चाहिँ 12वटा प्रत्यासम्पादहरू प्रतिबोध भएको ठाउँहरू, अनि नाकले चाहिँ उहाँलाई नाकले चाहिँ पानी पर्दा पनि नाकले चाहिँ उहाँलाई चाहिँ के अरे उहाँ ध्यान बस्दा नाकले पानी भिज्छ भनेर चाहिँ त्यस नाकले चाहिँ उहाँलाई छोपेको ठाउँ, त्यो त्यस्तो 7-7 हप्ता बिताउनु भएको ठाउँ छ त्यो दिन बुद्ध भइसकेपछि। अनि त्यहाँबाट बुद्ध भइसकेपछि चाहिँ उहाँलाई चाहिँ छोइकी खोर्लो भनेपछि धर्मदेशनाको लागि चाहिँ अनि के भयो भन्दा उहाँ एक्लै बसिसकेपछि, उहाँ बसिसकेपछि चाहिँ अब बुद्ध फेरि सबै एक्लै जाने भयो, संसार फेरि अन्धकार हुने भयो भनेपछि कसलाई बोध हुन्छ भने इन्द्रहरूलाई बोध हुन्छ, इन्द्र ब्रह्माहरूलाई चाहिँ त्यो ऋषिहरूलाई देवताहरूलाई चाहिँ बोध हुन्छ। अब फेरि अब बुद्धलाई हामी गएर पृथ्वीलोकमा गएर फेरि बुद्धलाई आगमन के अरे हामीले धर्मदेशनाको लागि चाहिँ के अरे उ गर्नु पर्यो भनिसकेपछि अनि भगवान् बुद्धलाई त्यो बेलामा शङ्खा, दाहिने शङ्खा अनि चक्रहरू विभिन्न चिजहरू चढाएर चाहिँ इन्द्रहरूले चाहिँ बुद्धलाई धर्मको कुरा सुनाइदिनुहोस् भनेर आग्रह गर्नुहुन्छ। अनि भगवान् बुद्धले त्यो कुरालाई मानिसकेपछि चाहिँ अनि भगवान् बुद्ध चाहिँ एकचोटि ध्यानबाट हेर्नुहुन्छ। ध्यानबाट हेरिसकेपछि मेरो शिक्षा चाहिँ कसले लिन सक्छ, को छ यस्तो योग्य व्यक्तिहरू कहाँ छ भन्दाखेरि उहाँको पूर्व साथीहरू देख्छ। कुण्डल्या भन्नेहरू उहाँको गुरु नै हुन्छ, पहिला गुरुकुलमा बस्नुहुने कुण्डल्या सिकाउनु भएको गुरुकुलको उहाँहरू देखिसकेपछि उहाँहरू कहाँ छ भन्दाखेरि चाहिँ अनि उहाँले चाहिँ यसो हेर्दाखेरि चाहिँ वाराणसीमा ध्यान बसिरहेको देख्दो रहेछ। अनि उहाँ बुद्ध बुद्ध गयाबाट वाराणसीमा आउनुहुन्छ। वाराणसीमा आइसकेपछि त्यो चाहिँ 11 नम्बर छुई खोर्लो धर्मचक्र प्रवर्तन गर्नुहुन्छ। 12वटा लीला मध्येमा 11 वटा चाहिँ अनि छुई खोर्लो धर्मचक्र प्रवर्तन गर्नुहुन्छ। त्यो दिनमा धर्मचक्र प्रवर्तन गर्ने बेला चाहिँ अनि वाराणसीमा पाल्नु भएर अनि चार आर्य सत्यको पञ्चवर्गीय भिक्षु र अनि देव देवगणहरूलाई चाहिँ सँगै राखेर चाहिँ अनि चार आर्य सत्यको कुराहरू दिनुहुन्छ। हामीले देम्बासी भन्छ, चार आर्य सत्य, धुङ्गाल देम्बा, कुइन्जो देम्बा, गोम्बे देम्बा, लाङ्गी देम्बा। दुःख छ, दुःखको कारण छ, दुःखको निरोध छ, त्यसको मार्ग छ भनेर चाहिँ दुःखबाट मुक्ति हुनुको लागि उपदेशहरू दिनुहुन्छ। हो, यो शिक्षाहरू, यो चिज हामीले अब के गर्नुपर्छ भने यो चिजहरू चाहिँ जस्तो अहिलेको कार्यक्रममा हामीले छोटो समय हुन्छ, विभिन्न सबै बताउन सक्दै भ्याउँदैन। अहिले मैले अफिस मात्रै यो अब देवासीको बारेमा यसरी बताएको हुन्छ। यो यसरी दिनुभएको चार आर्य सत्य, त्यसको विभिन्न व्याख्या गऱ्यो भने एक दिनमै लाग्छ नि। त्यसकारण त्यसको लागि चाहिँ हामी सबैजना मिलेर अब हाम्रो जुन यहाँको नगर, जुन यहाँको पोखराको छ, अब हामीले एक महिना भयो अथवा दुई दुई महिनाको बिचमा चाहिँ हामीले यस्तोहरू गर्नुपर्छ। अनि धर्महरू सुनाउँदै जान्छ, जस्तै अब अरूहरूले चाहिँ हप्ताको दिनमा सुनाउँछ, अब हामीले पनि एक एक महिनामा मेनमा यस्तो जस्तो औँसी पूर्णिमाहरूमा पारेर चाहिँ अनि हामीले चाहिँ शीलहरूको विषयमा जुन चार आर्य सत्य भनेको के हो, त्यो चार आर्य सत्यमा हामीले बुझ्दै गइसकेपछि मात्रै हामीले सुखको अनुभव र अनुभूतिमा पुग्न सक्छ नि, होइन र? हो नि, यो संसार यथार्थ बुझ्दै बुझ्दै जाने। बुद्ध धर्म भनेको चाहिँ एकैचोटि बुझ्न सक्ने धर्म होइन, बिस्तारै अभ्यास। म अहिले 20 वर्ष भइसक्यो लामा बनेको, लगभग इन्डियामा बसेको नि 13 वर्ष भइसक्यो। म 13 वर्ष त इन्डियामा बसेको अध्ययन गरेको, तर अहिलेसम्म मैले के बुझ्नु अलिक बुझ्नु गाह्रो भइरहेको छ। त्यस कारणले उहाँले चाहिँ त्यसरी गर्दै गइसकेपछि चाहिँ लीला गरेपछि अन्तिममा अनि बुद्धले 45 वर्षसम्म, जुन 30 वर्षको 29 वर्षको उमेरमा गृह त्याग गर्दै गएपछि अनि 35 वर्षको उमेरमा बुद्ध बन्नुभयो। अनि बुद्ध धर्म बुद्ध बन्नु भइसकेपछि 45 वर्षसम्म हरेक ठाउँमा धर्मदेशना दिनुभयो। राजगृहमा जस्तै पहिलो धर्मदेशना चाहिँ वाराणसीमा दिनुभयो भने राजगृह, गिरागुडी पर्वत हो, त्यो ठाउँमा चाहिँ गहन गहन उपदेशहरू दिनु भइसक्यो, बुद्ध दिनुभयो। अनि 45 वर्षमा भगवान् बुद्धले के गर्नुभयो त भन्दा बुद्ध धर्म, बुद्धको शिक्षा कस्तो थियो र बुद्धको करुणा कस्तो थियो भन्दा एकचोटि हेर्नुहोस् त, अङ्कुलिमाल जस्तो व्यक्तिलाई 999 मान्छे काट्ने व्यक्तिलाई नै बुद्धले अरहत्व प्राप्त गर्नुभयो। बुद्धको करुणा त्यो हो, बुद्धको लीला चाहिँ त्यो हो, बुद्धको शिक्षा चाहिँ त्यो हो। अनि आम्रपाली भनेको एउटा महिला केटी थियो। हरेक युवराजहरू उहाँसँग लट्ठ पर्थ्यो, हरेक युवराजहरू आम्रपाली पनि लट्ठ परेर उहाँ एउटा वेश्या जस्तो काम गर्थ्यो। हो, त्यस्तो वेश्या जस्तो मान्छेले नै भगवान् बुद्धले उपास्य बनायो, महान उपास्य बन्यो भने बुद्धको लीला त्यस्तो थियो, करुणा त्यस्तो थियो। अनि त्यो मात्रै नभएर जुन अजातशत्रु भन्ने व्यक्ति थियो, उहाँको बाउ जुन अजातशत्रुको बाउ राजा, जुन अहिले राजगृहको चाहिँ राजा के अरे विभीषणलाई पनि धर्ममा लगाउनु भएर त्यो देश भइसकेपछि अनि अजातशत्रुलाई मन पोल्छ। अजातशत्रु जस्तो व्यक्ति मन पोलिसकेपछि अब यसलाई बाउलाई सिद्धाउनु पर्यो भनेपछि अनि आफ्नै बाउलाई र आमालाई चाहिँ जेलभित्र खाँद्ने व्यक्ति अजातशत्रु, जुन पञ्चपाप मध्येमा 5 नम्बर 1 नम्बरको पाप लाग्छ, बाउ आमालाई मारेको पाप हो। त्यस्तो व्यक्तिलाई पनि 45 वर्षसम्म भगवान् बुद्धले अजातशत्रु जस्तो व्यक्तिलाई पनि धर्ममा ल्याएर महान व्यक्ति एउटा उपास्य बनाउनु भयो। बुद्धको लीला चाहिँ त्यस्तो थियो, बुद्धको करुणा चाहिँ त्यस्तो थियो। तर आज हामी चाहिँ के हुन्छ भने कसैले हामीलाई नराम्रो गर्यो भने हामीलाई त्यसलाई प्रतिकार गर्छौँ, तर हामी को हो? हामी बुद्धिस्ट भएर पनि हो। त्यस कारण बुद्धले देखाउनु भएको शिक्षा चाहिँ हामीले बुझ्दै जानुपर्छ। बुद्धले देखाएको मार्गहरूलाई अपनाउनु गर्नै पर्छ, नगरिकन चाहिँ हुँदैन। किन भन्दा हेर्नुहोस् त, एकचोटि सोध्नुहोस् त, यहाँ बाउ बाबाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, तपाईँको हिजोको समय र आजको समय हेर्नुहोस् त कति चेन्ज भइरहेको छ। किन भन्दा धर्म रह्यो, धर्मलाई आस्था र विश्वास हट्दै गइसकेपछि मान्छेमा के हुन्छ भने नराम्रो कर्म गर्नु गइसकेको हुन्छ। नराम्रो कर्म गर्दै गइसकेपछि आज गऱ्यो, भोलि गऱ्यो, पर्सि गइसकेपछि मनहरू बिग्रिँदै जान्छ। त्यस कारणले भगवान् बुद्धले त्यो लीलाहरू 45 वर्षसम्म भगवान् बुद्धले धर्म त्यसै सुनाउनु भयो। ठाउँ ठाउँमा नगर नगर हजारौँ प्राणीहरू उद्धार गर्नुभयो। अब तपाईँ अब हामी पनि बुद्धको दिन पूर्ण बुद्धको पूर्णिमाको जब संसारमा रहनुन्जेलसम्म बुद्धको शिक्षालाई अगाडि बढाउनु, बुद्ध शिक्षा बढाउनुको लागि चाहिँ किनभने हामीले हाम्रो छोराहरूलाई पनि लामा राख्नुपर्छ, भिक्षु बनाउनै पर्छ। यदि भिक्षु नबन्ने हो भने तपाईँले 10 दिने अल्पकालीन भिक्षुहरू बनाउन सिक्नुपर्छ। यहाँको गुरुङहरू, तामाङहरू जो कोही अल्पकालीन भिक्षुहरू बनाउन सिक्नुपर्छ। यदि त्यो पनि बनाउन सकेन भने तपाईँहरूले के गर्नुपर्छ भन्दा अनि विपश्यना ध्यान र समथ भन्ने चाहिँ सेने भन्छ हामीले चाहिँ, त्यो ध्यानहरू सिक्नै पर्छ। त्यो सिकिसकेपछि मात्रै तपाईँहरू बिस्तारै बिस्तारै अगाडि बढ्दै जान्छ, बुद्ध शिक्षामा अगाडि बिस्तारै स्टेपहरू गर्दै जान्छ, बुद्धको धर्म के हो भन्ने बुझ्दै जान सक्नुहुन्छ। यदि तपाईँहरूले त्यो ध्यानहरू सिकेन भने, ध्यानहरू नगरेको यसरी सुनेर तपाईँ मैले अहिले हामीले यहाँ धेरै गुरुहरू हुनुहुन्छ नि, हाम्रो जुन मैले सम्झिनै पर्ने हाम्रो यहाँको गुरुङ समाजमा एकदम अहिले ख्याति प्राप्त गर्नुभएका गुरु के अरे श्री लामाजी हुनुहुन्छ। उहाँले धेरै राम्रो कर्म गर्दै हुनुहुन्छ अहिले हाम्रो समाजमा, यो जुन गुरुङ समाजमा। किनभने हाम्रो समाजमा चाहिँ हामी लामाहरू चाहिँ कस्तो हुन्छ भने सानोमा गएर गुम्बामा बस्छ, गुम्बामा गएर बसिसकेपछि टिबेटन मात्रै भाषा बुझ्छ, नेपाली बोल्दैन। नेपाली नबोलेपछि आफ्नो नाम पनि भन्न सक्दैन, अनि यहाँ कसरी प्रवचन दिन सक्छ र धर्म दिन सक्दैन नि। हो, त्यस कारणले चाहिँ उहाँ जस्तो व्यक्तिहरू धेरै दुःख गरेर आज हाम्रो समाजमा कति राम्रो गर्दैछ। जीवनमा हामीले एकजना मान्छेलाई मात्रै राम्रो बनाउन सक्यो भने, चाहे ऊ धर्म मान्ने मान्छे होस्, चाहे धर्म नमान्ने मान्छे होस्, चाहे क्रिस्चियन मानुस्, चाहे हिन्दू मानुस, जो धर्म मानुस्, तर त्यो मान्छेलाई नराम्रो कर्मबाट बचाउन सक्यो भने त्यो पनि उत्तम धर्म हुनेछ। त्यसकारण त्यसको लागि हामी सबैजना मिलेर अब हामी अगाडि बढ्नुपर्छ, बुद्ध शिक्षाको लागि अगाडि बढ्नै पर्छ। त्यसकारण जसरी भगवान् बुद्धले 45 वर्षसम्म हामीले नगर नगर गरेर धेरै कुराहरू गर्नुभएको छ, त्यो भित्रमा कति समस्याहरू भोग्नु भएको छ। जसले भगवान् बुद्ध एक समयमा भगवान् बुद्ध नगर घुम्ने क्रममा के गर्नुहुन्छ भने एउटा ब्राह्मणहरूले चाहिँ काठ ओछ्याइदिन्छ, के अरे काँडाहरू ओछ्याइदिन्छ। काँडा ओछ्याइसकेपछि चाहिँ त्यो काँडा ओछ्याइसकेपछि भगवान् बुद्ध त्यही काँडामै हिँड्नुहुन्छ। हिँडिसकेपछि पुरै रगतै रगत हुने बेला चाहिँ एउटा सुम्बिर भन्ने एउटा जुन शुद्ध जाति हुन्छ, शुद्ध जातिको एउटा केटा हुन्छ, उसले त्यो भगवान् बुद्ध त्यस्तो रगतै आउनु थाले काँडामा हिँडिदेखेपछि उहाँको मन एकदम भएर अनि त्यो सबै काँडा हटाइदिन्छ। काँडा हटाइसकेपछि चाहिँ अनि त्यो बेला चाहिँ यसलाई अब त्यो जुन के अरे उसले पण्डितहरूले चाहिँ अब तिमी यो ठाउँबाट गाउँबाट निकालिदिन्छ तिमीलाई, किनभने तिमीले यस्तो गर्यो भने चाहिँ उसले त्यस्तो गाउँबाट निकाले निकालोस्, तर म बुद्धलाई म नराम्रो गर्दिनँ, बुद्धलाई म यो सेवा गर्छु भनेर उहाँले सबै काँडा हटाएर अनि बुद्धलाई चाहिँ नगरमा प्रवेश गराउँछ। नगरमा प्रवेश गराएर चाहिँ अनि दान गराउँछ। त्यो बेलामा अनि उहाँले धर्मदेशना दिएपछि अनि शुद्ध जाति पहिलोचोटि चाहिँ उहाँ भिक्षु बन्छ। पहिलोचोटि भिक्षु बनिसकेपछि त्यो भित्र धेरै उथल पुथल आउँछ शुद्ध जातिलाई भिक्षु बनाएपछि, किन बुद्ध धर्ममा जात मान्दैन। त्यस कारण त्यस्तो समस्याहरू बुद्धले धेरै 49 जुन 45 वर्ष गरेको कुरा त एकैचोटि भनेर हुँदैन। त्यस कारण हामीले गाउँघरमा सधैँ अब यस्तो भन्ते गुरुहरू हुनुहुन्छ यहाँ होइन, उहाँहरू धेरै ट्यालेन्ट हुनुहुन्छ भन्ते गुरुहरू चाहिँ, किनभने हामी महायानी लामा भन्दा नि भन्तेहरू धेरै ट्यालेन्ट हुन्छ यस्तो उसमा चाहिँ, किन भन्दा उहाँहरू धेरै साधनाहरू त्यो बुद्धको शिक्षाहरू अध्ययन धेरै गरेको हुन्छ। लामा गुरुहरू चाहिँ के हुन्छ अध्ययन त गरेको हुन्छ तर नेपाली आउँदैन त्यति राम्रो आउने है। त्यस कारणले गर्दाखेरि चाहिँ अनि उहाँहरूबाट हामी धेरै सिक्नुपर्छ। हामीहरूमा चाहिँ के छ भन्दा एउटा भेदभाव छ क्या। कस्तो भेदभाव छ भने लामाले हामी महायानी भयो भने लामा भएपछि लामाले कुरा मात्रै सुन्नु, भन्ने कुरा के सुन्ने भन्ने कुराहरू आउँछ। अब हामी अरू तामाङ गुरुमा के भइसकेपछि हामी भन्ने कुरा किन सुन्ने भन्ने त्यस्तो होइन नि। हामी बुद्धको शिक्षा भनेको सबै कुरा सिक्नुपर्छ, चाहे लामा होस् चाहे भन्दै होस्, सबैबाट सिक्दै गयो भने मात्रै तपाईँले बुझ्नु आउँछ। किनभने बुद्धको धर्म भनेको एकैचोटि सिकेर एकचोटि बुझेर जाने, बिस्तारै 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 स्टेप स्टेप गर्दै जाने कुरा हो। त्यसकारण भगवान् बुद्धको चाहिँ अन्तिम लीला भनेको चाहिँ न्याउले देखे जुन परिनिर्वाण आज दिन तिथि पर्छ। भगवान् बुद्ध अन्तिममा चाहिँ परिनिर्वाण प्राप्त गर्नुभयो। परिनिर्वाण गर्नुभन्दा केही दिन अगाडि, केही महिना, 3 महिना अगाडि चाहिँ भगवान् बुद्ध चाहिँ राजगृहको एउटा जुन जस्तै यस्तै सभागृह जस्तो हलमा चाहिँ बस्नुहुन्छ। त्यहाँ बस्ने क्रममा चाहिँ 3 महिना अगाडि चाहिँ के हुन्छ, त्यहाँ भूकम्प जान्छ। भगवान् बुद्ध जन्मिँदाखेरि नि भूकम्प जान्छ, भगवान्हरू चाहिँ बुद्धहरू परिनिर्वाण हुँदा नि भूकम्प जान्छ। तर भूकम्प जाने बेला चाहिँ कसैलाई पनि हानि गर्दैन। फेरि है। जस्तै पहिला हामी 12 वर्षमा भूकम्प गयो, कति मान्छे मऱ्यो, कति घर पुग्यो। तर भगवान बुद्ध जन्मेको बेलामा भूकम्प आयो, तर भूकम्प आउने बेलामा कसलाई पनि कुनै हानि गर्नु भएन बुद्धले। अनि उहाँले जुन एउटा परिनिर्वाण गर्छु भनेर चाहिँ अब 3 महिना घोषणा गर्नुभयो, त्यो बेला भूकम्प आयो, तर भूकम्प आउने बेलामा कसैले पनि हानि गरेन बुद्धले। त्यस्तो भयो, त्यो चाहिँ एउटा प्राकृतिक नियम हो, त्यस्तो थियो। त्यो भइसकेपछि भगवान बुद्धले चाहिँ अनि अन्तिमको लीला भनेको चाहिँ परिनिर्वाणको लागि घोषणा गर्नुभयो। अनि त्यो घोषणा गरिसकेपछि चाहिँ अनि भगवान बुद्धले चाहिँ अनि त्यहाँबाट त्यो बेला को थियो भन्दा भगवान बुद्धको काकाको छोरा, अनि आफ्नै काकाको छोरासँगै हिँड्ने के अरे आनन्द थियो। आनन्दलाई चाहिँ उहाँले भन्नुभयो, हे आनन्द, यो संसारमा मैले के गर्नु छ छैन भनिसकेपछि म अब 3 महिनापछि परिनिर्वाण गर्दैछु। तिमीले अब सबै भिक्षुहरूलाई जम्मा गरेर मेरो अन्तिम वचन सुन्नुको लागि चाहिँ सबै भिक्षुहरूलाई बोलाउनु, गिरागिरी पर्वतमा बोलाउनुहोस्। यसरी बोलाइसकेपछि अनि भगवान बुद्धले अनि 80 वर्षको उमेरमा अनि उहाँले अन्तिम वचन धर्मदेशना दिनुभयो। छोइ थाम्चे टोइटल तुम्बानी भनेर जुन छोइ थाम्चे जुन यो सम्पूर्ण वस्तुहरू चाहिँ देखेको वस्तुहरू सबै के हो? शून्यता नै हो, अनित्य नै छ। तिमी सबै भिक्षुहरू जहिले पनि ध्यानमा लागि पर। जुन वस्तुहरू छ यो वस्तुहरू त बिस्तारै बिस्तारै अन्त्य भइजान्छ। जस्तै अहिले मोबाइल भने आइफोन सबैभन्दा बलियो भन्छ, तर त्यो पनि एक दिन बिग्रिँदै जान्छ। त्यस्तै त्यो चिजहरू जति पनि भौतिक वस्तुहरू चाहिँ के हो भन्दा बिग्रिँदै जाँदैछ। तिमीहरू ध्यानमा देश गर। अनि तिमीहरू के गर भन्दा जहिले पनि जुन गृहस्थीहरूमा चाहिँ गएर धर्म सुनाउँदै गर। अनि मनमा के राख भन्दा बुद्धको यस्तो उपदेश हो कि बुद्धको यस्तो मलाई पनि यस्तो प्रभाव परेको कि बुद्धको मेन प्रभाव मलाई परेको चाहिँ भनेको चाहिँ बुद्धको शिक्षा म आफूलाई चाहिँ किन मेन प्रभाव परेको भनेको भगवान बुद्धको तिनवटा शिक्षा छ नि, उदार हृदय, दयालु वचन, करुणा। बुद्धको यो शिक्षाले मलाई प्रभाव परेर म लामा भएको हो। किन भन्दा तपाईँको दयालु वचन, तपाईँको वचन चाहिँ राम्रो भयो भने सायद तपाईँ कसैसँग झगडा गर्नु पर्दैन होला, होइन र? हो नि। अनि उद्धारको हृदय भयो भने ओहो त्यो मान्छेले त मलाई नराम्रो गर्यो, म पनि नराम्रो गर्छु भने त्यस्तो उदारको हृदय नभनिकन त्यो मान्छेलाई प्रतिक्रियाको प्रतिशोधको भावना गर्यो भने त के हुन्छ? झगडा हुन्छ नि है। त्यस कारणले भगवान बुद्धले के भन्नुभयो भने दयालु वचन, मिठो वचन बोल्छ, अनि करुणा हो, त्यो चिजले चाहिँ हामी प्रभाव पर्यो। बुद्धको शिक्षा त्यो छ नि। तर हामी चाहिँ के हुन्छ भने झै झगडामा अगाडि बढिरहेको छ, काटमारमा अगाडि बढिरहेको छ। किन भन्दा हाम्रो समाजमा चाहिँ किन त्यस्तो भएको भन्दाखेरि, हाम्रो समाजमा चाहिँ किन त्यस्तो भएको भन्दा भने चाहिँ हाम्रो समाज चाहिँ किन त्यस्तो भएको भन्दा हाम्रो समाज चाहिँ आगो खाने भैँसीको दुध खाएर हो, घाँस खाने भैँसीको दुध नखाएको कारणले हाम्रो समाज बिग्रिँदै गएको जस्तो लाग्छ मलाई। जुन हाम्रो समाजमा आगो खाने भैँसीको दुध खाउनु चाहिँ हामी हाम्रो समाज तामाङ गुरुङ समाजहरू के हुन्छ भन्दा ब्राह्मण समाजमा त्यस्तो हुँदैन। तामाङ गुरुङ राई हाम्रो नेवारहरूको समाजमा चाहिँ आगो खाने भैँसी घरमा दुध पालेर राख्छ। उहाँहरू चाहिँ के गर्छ भने घाँस खाने भैँसीको दुध पाल्छ र उहाँहरूको छोरा डाक्टर इन्जिनियर बन्छ। तर हाम्रो समाज तामाङ गुरुङ राई समाज चाहिँ के छ भन्छ भने आगो खाने भैँसीको दुध पालेर राखेको हुन्छ, होइन र? हो नि। त्यस कारणले आगो खाने भैँसीको दुध पालेपछि के हुन्छ? हाम्रो बुद्धि बिग्रिँदै जान्छ। बुद्धले के भनेको छ भन्दा अघि पञ्चशील दिनु भएन भन्दैले हाम्रो टिबेटन भाषामा कुङ्गी माग्नु नियतेनपा छाकी हुन्छु पम र जा भनेको दोषै दोषले युक्त भएको चिज चाहिँ के हो? जाँड रक्सी हो, जाँड रक्सी हो। त्यस कारणले त्यसले अगुणै अगुण भएको चिज चाहिँ खानुहुन्न भने त्यो चाहिँ के भन्छ हाम्रो समाजमा चाहिँ आगो खाने भैँसीको दुधलाई मान्छ हामीले, जुन आगोबाट बनेको हुन्छ नि रक्सीहरू होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अनि हाम्रो समाजहरू बिग्रिँदै गएको छ, झै झगडाहरूमा अगाडि बढ्दै गएको छ। अनि ब्राह्मण समाजहरू चाहिँ के हुन्छ भने घाँस खाने भैँसीको दुध पाल्नलाई खुसी मान्छ, अनि त्यो खाएपछि दिमाग राम्रो हुन्छ। उहाँहरूको अहिले हेर्ने हो भने अहिलेको परिस्थितिमा अहिलेको हाम्रो समाजमा राम्रोसँग हेर्ने हो भने डाक्टर, इन्जिनियर, नेता जति पनि छ ब्राह्मणको नै छ है। तर हाम्रो समाजमा के छ, हामीले चाहिँ सुरुबाट हाम्रो छोराछोरीलाई सिकाएन क्या। हाम्रो छोराछोरीलाई हामीले सिकाउनु पर्छ। अब गुम्बाहरूमा लैजानुपर्छ, गुम्बाहरूमा लगेर लामा गुरुहरूसँग राखेर धर्म सुनाउनु पर्छ, अनि मात्रै तपाईँको छोराछोरी राम्रो हुँदै जान्छ।
अनि मात्रै तपाईहरुलाई चाहिँ राम्रो कर्महरू सिकाउँदै गएपछि तपाईँ छोराछोरी राम्रो गर्छ। त्यस कारणले त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। त्यस कारणले भगवान बुद्धको चाहिँ अब हामीले चाहिँ त्यस्तो गर्दै गयो भने चाहिँ अनि मात्रै हाम्रो समाजमा सुधार हुँदै अनि राम्रो हुँदै जान्छ, अनि राम्रो हुँदै जान्छ। त्यस कारणले अहिले समय पनि छोटो छ। त्यस कारणले त्यो कुराहरूलाई मैले बुझ्दै अलिकता मैले चाहिँ अब थोरै जुन भगवान बुद्धको 12वटा लीलाहरूलाई चाहिँ हामी बुझ्नुपर्छ। भगवान बुद्धको शिक्षालाई राम्रोसँग बुझ्न जरुरी छ। तर किनभने यसलाई चाहिँ कसरी गर्न सक्छ भने अब हामीले दिनभरि ध्यानहरू सिक्नुपर्छ। ध्यानहरू सिक्दै गयो भने मात्रै यसलाई बुझ्न सक्छ। ध्यानहरू सिकेन भने हामीले बिहान उठ्ने बित्तिकै 5 मिनट, बेलुका सुत्ने बेलामा 5 मिनट, मैले दिन राति के गर्यो, दिनभरि के गर्यो भनेर आफूमा भित्र एउटा प्रतिबोध गर्दै गयो भने मात्रै हामीले राम्रो हुन्छ। त्यस कारणले त्यसको लागि चाहिँ के हुन्छ भन्दा हामी खराब किन बन्छ, हाम्रो मन किन खराब हुन्छ, हामी किन खराब गर्छ र किन हुन्छ भन्दा धिब्बाकी ढुकी ढुङ्गा हुन्छ नि, पापको कारणले गर्दाखेरि दुःखहरू भोग्दै गएको हुन्छ। जुन हामीले आज गर्यो भोलि गर्यो, जस्तै हेर्नुहोस् त अहिले कतिपय नेताहरू पनि आज अब 1000 भ्रष्टाचार गर्यो, 2000 भ्रष्टाचार गर्यो, अनि हुँदै गइसकेपछि त्यो भ्रष्टाचार गर्ने मन आयो हाम्रो मनमा होइन, त्यो मनमा त्यस्तो आइसकेपछि बिस्तारै बिस्तारै गर्दै गइसकेपछि अनि लास्टमा चाहिँ के गर्छ, दुःख भोग्नुपर्छ नि, जेलमा गएर बस्नुपर्छ, कति दुःख भोग्नुपर्छ। त्यो केले गर्दा हाम्रै मनबाट आएको उत्पत्ति हो नि, सेन्टी जुन भन्छ नि, मनबाट आएको एउटा उत्पत्ति। त्यो कसरी हुन्छ, कुनै पनि वस्तुलाई देखेर एउटा छाक्रा आउँछ हाम्रो मनमा, एउटा कुनै पनि चिजलाई देखेर चाहिँ हाम्रो जस्तै केटीलाई अथवा केटालाई कसले देखेर चाहिँ नराम्रो मनमा आइसकेपछि हामीले काम बिस्तारै बिस्तारै गर्दै जान्छ, गर्दै गइसकेपछि चाहिँ हामी दुःख भोग्दै जान्छ। त्यो किन भन्दा हामी अज्ञानता कारणले गर्दाखेरि चाहिँ त्यसलाई कसरी घिउकीले अब हामीले चाहिँ पुण्य कर्महरू गर्दै गयो भने मात्रै हाम्रो मनहरू चेन्ज हुँदै जान्छ, मनमा राम्रो कुराहरू चाहिँ अनि उत्पत्ति हुँदै जान्छ अनि सुखहरू अनुभव गर्दै जान्छ। त्यसको लागि के गर्नुपर्छ भन्दा त्यसको लागि कस्तो हुन्छ, राङ्गे लुङ्गा पेनाउला भनेर भगवान् बुद्धले भन्नुभएको छ नि। राङ्गे लुङ्गा पेनाउला भनेर आफूलाई हेरेर भन्नुभएको छ नि पहिला। जस्तै हामी आफूलाई हेरेर, जस्तै कसैले मलाई नराम्रो गर्यो भने मेरो मन दुख्छ, आफूले मैले कसैले नराम्रो मैले गर्यो भने मलाई यस्तो नराम्रो हुन्छ भने अनि अरूलाई पनि स्याङ्ला लुइला मान्छे भने चाहिँ अरूलाई पनि त्यस्तो कर्म गर्नुहुन्न भनेर बुद्धले भन्नुभएको। कस्तो राम्रो कुरा छ हेर्नुहोस् त। बुद्धले के भन्नु, आफूलाई हेरेर अनि अरूलाई उदाहरण गर भन्नुभएको छ नि। जस्तै कसैले मलाई नराम्रो गर्यो भने मलाई मेरो मन दुख्छ भनेपछि, कसैले मलाई मार्नु आयो भने, कसैले मलाई मार्नु आयो भने चाहिँ मार्यो भने म कति दुख्छ, पिट्यो भने चाहिँ हामी अरूलाई पनि पिट्नु भएन, अरूलाई पनि मार्नु भएन। त्यस कारण भगवान् बुद्धले पञ्चशील दिनुभयो नि गुरुजीले, भन्तेजीले। हाम्रो टिबेटन भाषामा चाहिँ के भन्छ, दिने सोचो मिजासी भनेको चाहिँ हत्या कर्म नगर्नु भनेको हो। त्यस कारण त्यसको लागि के गर्नुपर्छ भने त्यसको लागि अब हाम्रो मनलाई चेन्ज गर्नुको लागि चाहिँ हाम्रो मनलाई बिस्तारै बिस्तारै चेन्ज गर्नुको लागि चाहिँ के गर्नुपर्छ भन्दा दिक्पा चिका मिजासी घेवा फुल्चु छोबराजा राङ्गे सिंह इसु दिने साङ्गे तेन भन्ने अघि भजनमा नै आएको नि गीत है। दिक्पा चिका मिजासी भनेको चाहिँ पाप कर्महरू गर्नै हुँदैन बुद्धले भन्नुभएको छ नि। पाप कर्महरू के गर्दै जान्छ भने तपाईँले आज नराम्रो कर्म गर्यो, जस्तै हामी चुरोट खान्छौँ नि, सुर्ती खान्छौँ अथवा के खान्छौँ नि हामीले, चुरोट खाने मान्छेले के हुन्छ, आज एक केली खान्छ, भोलि दुई केली खान्छ, पर्सि तिन केली खाँदै गइसकेपछि किन धेरै खान जान्छ नि पछि। रक्सी पनि त्यस्तै हो, आज आधा गिलास खायो, भोलि एक गिलास खान्छ, पर्सि एक गिलास हो। त्यस्तै गर्दै गर्दै गइसकेपछि के हुन्छ भन्दा अनि हामीले चाहिँ नराम्रो कर्म अघि पापहरू गर्दै जान्छ, नराम्रो कर्म गर्दै जान्छ। अनि घेवा पुन छोपरेछ, अनि दिन प्रतिदिन पुण्य कर्म गर्दै जानुपर्ने हामीले। अब पुण्य कर्म गर्दै गइसकेपछि मात्रै के हुन्छ, अनि राङ्गी सेन्दु इन्सु दुध, अनि मात्रै हाम्रो मनलाई दमन गर्न सक्छ, आफ्नो मनलाई दमन। यसको हाम्रो मनलाई दमन गर्न सकेन भने यो मनले भनेको जे जे कुरा मान्यो भने अनेकौँ हुनसक्छ। हेर्नुहोस्, यो मनले अनेकौँ कुरा माग्छ, अनेकौँ कुरा माग्दै गर्छ मान्छे अहिले सुसाइड गर्छ नि, अहिले कोही मान्छे मेडिसिन खाएर अनेकौँ गऱ्यो भने त्यो चाहिँ हाम्रो मनलाई दमन गर्नु नसकेर हो। त्यो मनलाई दमन गर्ने के हो भन्दा हामीले पुण्य कर्म नगरेको कारणले गर्दाखेरि हो, पाप कर्म गरेको कारणले गर्दा चाहिँ हाम्रो मनलाई चाहिँ नराम्रो हुँदै जान्छ। आज बिस्तारै बिस्तारै नराम्रो हुन्छ, अनि छोराछोरी नराम्रो हुन्छ। त्यसको लागि चाहिँ हामीले अगाडि बढ्नुपर्छ। त्यो नै बुद्धको दिने साङ्गे हामी बुद्धको शासन हो, बुद्धको धर्म हो। त्यस कारणले अब हुन त म खासै त्यस्तो धर्मको विज्ञ मान्छे त होइन, मभन्दा धेरै तपाईँहरू विज्ञ हुनुहुन्छ, धेरै अहिले युट्युबबाट हरेकबाट सिकेको हुनुहुन्छ। तर अब सिकेको हुन्छ। त्यस कारणले हामी अब तपाईँ हामी चाहिँ अब बिस्तारै बिस्तारै बुद्ध धर्मको लागि अगाडि बढाउनुको लागि चाहिँ यसरी जानुपर्छ, यस्तो गर्नुपर्छ भन्दै आज म जुन यो नगरवासमा आउँदा म यो ठाउँमा आएर म जस्तो एउटा साधारण व्यक्तिलाई पनि मलाई यो ठाउँमा राखेर केही दुई चार कुरा धर्म सुनाउनु लागि के अरे बोलाउनु हुने यहाँको कार्यक्रमका मेन अध्यक्ष चन्द्रबहादुर गुरुज्यूलाई म हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। किन भन्दा म यहाँ आएर उहाँहरूप्रति एकदम सकारात्मक छु, मसँग छुट्टै इमोसन आएको छ। हो, म त खासै मैले धर्मलाई तपाईँहरू मैले सुनाएको धर्म हजुरहरूलाई मन पऱ्यो मन परेन त्यो मलाई थाहा छैन, तर मलाई चाहिँ इमोसन आइरहेको छ के चाहिँ ओ म अब धर्म पढ्नु पर्दो रहेछ, मैले अझ सिक्नु पर्दो रहेछ। किनभने तपाईँहरू देख्दाखेरि मलाई मेरो मनमा ओ हाम्रो पोखरामा यस्तो धर्म गर्ने यसरी मिलेर बस्ने मान्छेहरू अहिले जुन सबै समूह मिलेर यहाँ शाक्य नेवार, शाक्य मानन्धर, नेवार, गुरुङ, तामाङ सबै मिलेर यो बुद्ध धर्म मानेको खासै नेपालमा छैन, त्यो भेट्दैन, यहाँ मात्रै देख्दा पर्छ, म बुझ्नै पर्छ भन्ने मेरो मनमा छुट्टै मन आएको छ। त्यसको लागि तपाईँहरूप्रति धेरै धेरै कृपया ज्ञापन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु तपाईँहरूप्रति। त्यस कारणले विशेष कुरो म तपाईँहरूलाई त्यो भन्दै अब तपाईँको छोराछोरीहरूलाई चाहिँ अनिवार्य सिकाउनु।
राज्यमा एकजना मन्त्री थियो जसको श्रीमतीको कोखबाट एक बालकको जन्म भएको थियो। त्यो बालक अति नै ज्ञानी, असल र आज्ञाकारी थियो। तर राजकाजका ज्योतिषीद्वारा त्यो बालक भविष्यमा महाहत्यारा हुने भविष्यवाणी गरिएको थियो। बालक भविष्यमा त्यस्तो नबनोस् भन्ने हेतुले राजाको आज्ञा अनुसार उसको नाम अहिंसक राखिएको थियो। उसको शिक्षा दीक्षा आर्जनमा पनि कुनै कमी हुन दिइएको थिएन। त्यस बालकलाई निकै स्याहार सुसार र ध्यानपूर्वक गुरुकुलमा गुरुहरूद्वारा शिक्षा प्रदान गरिएको थियो। बालक पनि निकै तीक्ष्ण, विवेकी र आज्ञाकारी हुँदै गइरहेको थियो। अहिंसक बिस्तारै बालकबाट युवा र जवान हुँदै गयो। कालान्तरमा गएर उसको मेहनत, ज्ञान र कौशल देखेर उसका सहपाठीहरूले डाहा गर्न थाले र विभिन्न झुटो आरोप प्रत्यारोप लगाएर गुरुको नजरमा उसलाई दोषी बनाई सबैको मनमा ऊप्रति घृणा पैदा हुने वातावरण बनाउन थाले। फलस्वरूप एक दिन गुरुहरूद्वारा अहिंसकलाई गुरुकुलबाट नै निष्कासन गर्ने निर्णय गरियो।
अहिंसा, अहिंसा, म के सुन्दैछु? तिमी असल मनुष्यबाट खराब हुँदै गरेका छौ रे, तिमी बदमास हुँदैछौ।
हो, यो बदमास हुँदैछ। ऊबाट धेरै नकारात्मक कामहरू भइरहेको हुन्छ।
होइन गुरुदेव, मबाट यस्तो कहिल्यै भएको छैन र कहिले हुने पनि छैन। म निर्दोष छु। म तपाईँको एउटा आज्ञाकारी छात्र हुँ। मैले केही भुल गरेको छैन।
अहिंसा, अब तिमी यो गुरुकुलबाट निष्कासित हुने निर्णय भएको छ। अब तिमी यहाँको ज्ञान आर्जन गर्ने कार्यबाट वञ्चित हुनेछौ। अब तिमी आफ्नो घर जान सक्छौ।
जो आज्ञा गुरुदेव, मलाई हजुरको निर्णय स्वीकार छ। बरु मैले हजुरलाई गुरु दक्षिणा स्वरूप तपाईँ समक्ष केही चढाउनु पर्नेछ।
मलाई केही चलाउनु पर्दैन। तिमी हजारवटा व्यक्तिको हत्या गरी हरेकको हातको औँला काटी माला उनीहरू लगाऊ, त्यही हुनेछ मेरो दक्षिणा।
जो आज्ञा गुरुदेव।
आफ्नो गुरुको यो निर्णय सुनेर अहिंसक निकै अचम्भित र दुखी भयो। तर एउटा आज्ञाकारी चेला छात्र भएकाले उसले गुरुको यो आदेश तोड्न सकेन र आदेश पालना गर्दै ऊ गुरुकुलबाट बाहिरियो। यसरी अब एउटा नैतिकवान र असल युवक अहिंसक र कुख्यात डाकु तथा हत्यारा भएर गाउँका सबै बासिन्दाहरूलाई दुःख दिने, हत्या गर्ने र उनीहरूको औँला काटेर आफ्नो गलामा सिउरिन थाले। बच्चा, वृद्ध, महिला, पुरुष, यहाँसम्म कि भिक्षु उसको अगाडि जो जस्तो आए पनि उसको मनमा करुणा भाव उत्पन्न कहिले भएन र हत्या गर्ने क्रम पनि रोकिएन। राजा प्रसेनजितका सैनिकहरू पनि उसलाई रोक्न असमर्थ थिए। आफ्नो गुरुको आज्ञा बमोजिम मानिसहरूको हत्या गरी उसले 999 जनाको हत्या पश्चात औँला काटी माला लगाइसकेका थिए। हरेक दिन ध्यानमा मग्न बुद्धलाई यो घटनाक्रमको आभास भइसकेको थियो। त्यसैले यो अनर्थ कार्यलाई विराम लगाउनुपर्छ भनी आफ्नो ध्यान छाडी अहिंसक हिँड्ने जङ्गलतिर लाग्नुभयो। यता अङ्गुलीमालका आमा पनि छोरा खोज्दै जङ्गलतिर भौतारिरहेकी थिए।
अहिंसक, मेरो छोरा, तिमी कता छौ? म तिमीलाई खोज्दै कति दिनदेखि भौतारिरहेको छु। अहिंसक, मेरो छोरा, तिमी कता छौ? म तिमीलाई खोज्दै कति दिनदेखि भौतारिरहेको छु। मेरो बाबु, तिमी कता छौ? अहिंसक, अहिंसक।
सन्नाटा छाइरहेको जङ्गलमा अचानक भयावह आवाज र हावाहुरी आउन थाल्दछ।
को तिमी? को तिमी? सामु आइज, सामु आइज। को तिमी?
हुँदैछ। सामु आइज, सामु आइज। को हो तिमी?
एकैछिनपछि जङ्गलको वातावरणमा परिवर्तन देखिन थाल्छ। हावाहुरी रोकिन थाल्छ। जताततै शान्त र आनन्दको वातावरण छाउन थाल्छ।
नमो तस्स भगवतो अरहतो।
ए साधु, रोक, साधु, रोक, रोक साधु। मैले रोक भन्दा भन्दा किन रोकेन साधु?
म त पहिले नै स्थिर छु, म त पहिले नै रोकिसकेको छु, बरु तिमी नै अघि बढिरहेको थियौ।
ए साधु, संसारका सबै मनुष्यहरू मदेखि टाढा भाग्दछन् अनि तिमी म रोकेको भन्छौ। तिमीलाई मेरो डर लाग्दैन? म आदि मानव हुँ।
होइन, तिमी मानव हौ।
अब यसले मारेपछि मेरो मालामा 1000 जनाको औला पुग्ने भयो। गुरुदेव, हजुरले दिनुभएको आशीर्वाद पुरा हुने भयो।
जो धर्म, प्रेम, करुणा, अहिंसाको बारेमा थाहा छ उसलाई डर हुँदैन।
ए साधु, धर्म, प्रेम, करुणा, अहिंसा म केही जान्दिनँ।
जसले किरा पशुपन्छीको रक्षा गर्छ, पशुपन्छीलाई माया गर्छ, उसमा दया माया हुनुपर्छ।
ए साधु, मेरो अगाडि मात्र तिमी यस्तो कुरा गरिरहेका छौ। अहिलेसम्म संसारका सबै मनुष्यहरू मदेखि टाढा भाग्दै थिए, मदेखि खालि घृणा मात्र गरिरहेका थिए।
त्यसैले तिमीले मानिसहरूको हत्या गरेको हो?
हो, त्यसैले मैले सबै मानिसहरूको हत्या गरेको हो। मानिसहरूले मलाई धेरै अन्याय गरेका छन्। म तिनीहरूबाट बदला लिनै छाड्छु, तब मात्र मेरो मनको आगो शान्त हुन्छ।
आगोबाट आगो निप्दैन, पानीले आगो निप्छ। वेरले वेर निप्दैन, प्रेम र मायाले निप्छ। नहि वेरेण वेराणि सम्मन्तिद कुदाचन, अवेरेण च सम्मन्तथि यसो धम्मो सदन्तने। सधैँ याद राख, मानिस हतियारबाट होइन र प्रेमले आफ्नो जीवन अर्थपूर्ण बनाउँछन्।
ए साधु, तिम्रो यस्तो कुराहरू म केही जान्दिनँ।
तिमीले त्यो बिरुवाबाट एउटा पात टिप अङ्गुलीमाल।
अब के गरौँ?
अब त्यसलाई जस्ताको त्यस्तै जोडिदेऊ।
यो त असम्भव छ।
जसरी तिमीले त्यो पातलाई जस्ताको त्यस्तै जोड्न सकेनौ, त्यसरी नै तिमीले कयौँ मानिसको हत्या गर्यौ, कति पाप गर्यौ सोच त। कति आमाहरूको बच्चा मार्यौ, दुधे बालकलाई बुढाबुढीको सहारा छिन्यौ। निराश नहुनु, जब आँखा खुल्छ तब बिहान हुन्छ। जाऊ, संसारमा सबैसँग प्रेम गर, सबैलाई माया गर।
तर संसार सधैँ सबै मनुष्यहरू मदेखि खालि घृणा मात्र गर्दछन्। कोही मसँग माया गर्दैन, कोही मसँग प्रेम गर्दैन।
तर म गर्छु नि तिमीसँग प्रेम र माया।
के भन्नुभयो? हजुरले मलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ?
जसलाई सबैले घृणा गर्छन् त्यो नै मेरो प्रेमको सबैभन्दा ठुलो भागी हुन्छ।
हजुर को हुनुहुन्छ? हजुरको बोलीमा त अमृतको धारा बगिरहेको छ।
म साधारण मानव सिद्धार्थ गौतम हुँ। सबैले मलाई बुद्ध भनेर भन्दछन्।
बुद्ध, भगवान बुद्ध, मलाई हजुरको शरणमा लिनुहोस्, मलाई हजुरको दीक्षा दिनुहोस्।
दीक्षा त म तिमीलाई आवश्यक दिन्छु। जाऊ भन्ते, संसारमा सबैसँग प्रेम गर, सबैलाई माया गर, सबैसँग क्षमा माग, तब मात्र तिमी प्रेमको अधिकारी हुनेछौ।
तथागत बुद्धको शब्दबाट अङ्गुलीमालको हृदयमा मैत्री करुणा भाव उत्पन्न हुन थाल्छ। फलस्वरूप उसले हिंसाको बाटो त्यागेर अहिंसाको बाटो पहिल्याउँछ र बल्ल उसको अहिंसक नामको अर्थले पनि पूर्णता पाउँछ र चरितार्थ हुन पुग्दछ। यसरी बुद्धको ज्ञानको पथ पछ्याउँदै बाँकी जीवन भिक्षु बनेर बिताउने प्रण गर्दछ। साधु साधु साधु।
हो, त्यो याकहरू कता जानुभयो होला अब? यस्तो आज बुद्ध जयन्ती हो भनेर म यस्तो घरमा छुए गरेर बसेको त ल याकहरू पो भाग्यो रहेछ त। यस्तो अब याकहरू खोज्न जानु पर्यो। त्यो कालो ठिकै छ, त्यो यस्तो याक जस्तै छ, धुप त हानेर नै थाहा पाउँछ होला। ल झुङ्गा पो कता छ? ए यता रहेछ। ल झुङ्गा पो रहेछ त, याक होइन रहेछ। अब उता गएर थाहा पाउँछ होला। ल यता नै छैन रहेछ, कता गयो? के तपाईँहरूले मेरो याक देख्नुभयो? अब उता गएर खोज्नुपर्छ होला, त्यहीँतिर छ, पक्का त्यहीँतिर हुनुपर्छ।
कति गाह्रो छ याक पाल्न। त्यो माथि मेरो याक अलि तक्राहरू छ क्या, दुवै अलिक तक्रा तक्रा छ। यो अलि सानो भयो नि दुवै तक्रा त तक्रा नै छ। त्यो माथि आजकल अब गर्मीको मौसम है, पानी पनि धेरै पर्छ, अनि घाँस पनि राम्रै हुन्छ। अनि घाँस राम्रोले गर्दा होइन कति मोटो र तक्रा भयो यिनीहरू याकहरू। साह्रै गाह्रो भयो मलाई यिनीहरू याकहरू पाल्न। अब म त यतातिर नयाँ हो, म त यस्तो घडीपाटनबाट यस्तो याकहरू यस्तो त्यो गर्न आएको, या खोज्न आएको। अब तपाईँहरूले यस्तो यतातिर कहीँ घाँस राम्रो पाउने ठाउँहरू थाहा छ तपाईँहरूलाई? थाहा छ भने मलाई भनिदिनु है। कुनै ठाउँ थाहा छ तपाईँहरूलाई? कहाँ थाहा? ठाउँको नाम भन्नुहोस्। हो, नानी भन्नुहोस्। सारङकोट हो, सारङकोट पनि घाँस राम्रो नै छ। ल अब यस्तो सारङकोटतिर यस्तो याक राम्रोले घाँस चराउन लाउन पऱ्यो। ल म चाहिँ